नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ होला हैन। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईहरुले बुझ्नुभएको छैन भने मैले यहाँ माथि एउटा नम्बर दिएको छु 9849595895 भनेर। यो नम्बरमा तपाईले फोन गरेर अथवा यो नम्बरको वाट्सएप, भाइबर र टेलिग्राममा म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसैगरी आज म तपाईहरुलाई यो कक्षा 10 मा रहेको अनिवार्य विज्ञान भन्ने विषय छ, हो त्यसको पाठ 2 मा रहेको चाप भन्ने पाठ पढाउन गइरहेको छु। र मैले यो भिडियो बनाउनुभन्दा अगाडि दुईवटा भिडियोहरू बनाएर युट्युबमा हालिसकेको छु। पहिलो भिडियोमा हामीले त्यहाँ परिभाषाहरू हैन, त्यस्तै एक मार्क्समा सोधिने प्रश्नहरू पढेका थियौँ। र त्यस्तै योभन्दा अघिल्लो भिडियोमा भिडियो 2 मा हैन, यो पाठको यो चाप भन्ने पाठको दोस्रो भिडियोमा हामीले 2 मार्क्समा सोधिने प्रश्नहरूको बारेमा मैले धेरै छलफल गरेका थियौँ तपाईँ र हामी मिलेर। र त्यस्तै आज हामी यस पाठमा यो समूह ग र घमा सोधिने 3 र 4 मार्क्समा सोधिने कुराहरू हामी यहाँ पढ्नेछौँ। एकदम सजिलो छ हैन, त्यस्तो आत्तिनु पर्ने केही छैन। म तपाईँलाई सिकाउँछु, आइडिया दिन्छु के कसरी लेख्ने, कस्तो कस्तो लेख्ने भन्ने कुरा पनि सिकाउँछु। सबैजनाले एकदम ध्यान दिएर सुन्नुहोस् है त। ल अब हामी सुरु गरौँ, प्रश्नतिर जाउँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई 1 नम्बरको प्रश्नले के भनेको छ पढ्नुहोस् त। हो यहाँ के भनेको छ, वायुमण्डलको चाप हुन्छ भनी देखाउन एउटा प्रयोग सचित्र वर्णन गर्नुहोस् भनेको छ हैन। हामीलाई थाहा हुन्छ वायुमण्डलमा चाप छ भनेर। त्यस्तै वायुमण्डलीय चाप भनेको के हो तपाईँहरूलाई थाहा नै छ हैन, पहिलो भिडियोमा हेरिसक्नुभयो होला। पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा हैन, सतहको एकाइ क्षेत्रफलमा पर्ने चापलाई हामीले के भनेका थियौँ त, वायुमण्डलीय चाप भनेका थियौँ हैन। यसका अब महत्त्वहरू के के हुन्, कहाँ कहाँ परेको हुन्छन्, यस्ता कुराहरू हामीले धेरै पढिसकेका छौँ हैन। तपाईँले अगाडिको भिडियोहरूमा हेर्न सक्नुहुनेछ। र अब हामी यहाँ सोधिएका, मैले यहाँ लेखेर आएको छु यी प्रश्नहरूको म तपाईँलाई हल गर्छु हैन। यहाँ सोधिएका प्रश्नहरू धेरै हाम्रो यो एसएलसीका प्रश्न एसईमा सोधिरहेका छन्। ल हेर्नुहोस्, यहाँ भनेको छ वायुमण्डलको चाप हुन्छ भने देखाउन भनेको छ क्या। अब हामीले के गर्नु पर्यो त, ए हाम्रो वायुमण्डलमा चाप हुन्छ है भन्ने कुरा हामीले के गर्नु पर्यो त, चित्र बनाएर थोरै लेखेर देखाउनु पर्ने हुन्छ। ल अब सबैजनाले चित्र बनाऊ है त। ल हेर्नुहोस्, मैले बनाएँ होला, चित्र अलि नराम्रो हुनसक्छ तर तपाईँले राम्रो बनाउनु होला है त। मभन्दा राम्रो चित्र बनाउनुहुन्छ, मलाई विश्वास छ, एकदम राम्रो चित्र बनाउनु होला। त्यस्तै हेर्नुहोस्, यो आगो दिएको फ्लेम भन्छ हैन, तपाईँको विज्ञान प्रयोगशालामा हुन्छ हैन, यस्तो ट्राइपोड स्ट्यान्ड भन्छ यताउता हैन, तपाईँलाई थाहा छ। र अर्को मैले यहाँ बनाएँ यस्तो भाँडो कुचेको जस्तो, के हो के बनाएको हो सरले भन्ने कुरा अहिले म एकछिनमा लेखिदिन्छु है त, तपाईँहरूले बुझ्नु होला। सबैभन्दा मुख्य कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, सबैजनाले चित्र बनाउनुहोस् है। त्यस्तै यहाँ पानीहरू खसालेको चित्र गराएँ। पहिला म चित्र बनाएँ अनि म तपाईँलाई सिकाउँछु। यहाँ पनि के छ, पानी छ, यो बाफ भयो, बाफ उडेको छ, यहाँ पानी छ, बसिरहेको छ हैन। अब हामीले यहाँ के को बारेमा गर्दैछौँ त, वायुमण्डलको चाप हुन्छ भन्ने देखाउन एउटा प्रयोग गर्दैछौँ। अब के गर्नु पर्यो त भन्दाखेरि एउटा पातलो टिनको भाँडा लिनु पर्यो। अब यहाँ लेख्नुहोस्, तपाईँले अब लेख्नु पर्यो पातलो, एकदम सर्टकटमा है, टिनको के लिने, भाँडा चाहियो। भाँडा लिएर के गर्नु पर्यो त, भाँडा लिने अनि के गर्नु पर्यो त, त्यसमा के गर्नु पर्यो, आधा के राख्नु पर्यो, आधा पानी भर्नु पर्यो। पानी राख्ने अथवा भर्ने भनेर तपाईँले लेख्न सक्नुहुन्छ। पानी हालेर के गर्ने त, बिर्को लाउने है। के गर्नु पर्यो, पातलो टिनको भाँडा लिने अनि त्यसमा पानी, आधा पानी हाल्ने र त्यसलाई बिर्को नलगाएर है, हालेर बिर्को नलगाएर हामीले के गर्नु पर्यो त? नलगाई तताउनु पर्यो है। केही समय हामीले तताउनु पर्ने हुन्छ। तताउनु अथवा तताउनु होस् भनेर मैले यहाँ तपाईँले लेखेँ, तपाईँले तताउने भनेर लेख्नु होला। त्यस्तै के गर्नु पर्यो? तातो बाफ, अब पानी हामीले ततायौँ भने के हुन्छ? त्यहाँबाट पानी निक्लिन्छ हैन। अब अर्कोमा के गर्ने? तातो बाफ निस्केको केही समयपछि के गर्ने त? बिर्को लगाउने। के लगाउने? बिर्को लगाउने भनेर मैले लेखेँ। हेर्नुहोस्, चित्रमा देखाएअनुसार के गर्ने? एउटा टिनको बट्टा ल्याउने, भाँडो ल्याउने, त्यो भाँडोमा आधा पानी हाल्ने, त्यो भाँडाको आधा पानी हाल्ने र त्यसलाई बिर्को नलागिकन आगोमा तताउने र एकछिन तात्दा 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 के हुन्छ त? त्यहाँबाट त्यो पानीबाट त बाफ निक्लिन्छ। हो, जब बाफ निक्लिन थाल्छ तातो बाफ, त्यतिखेर हामीले के गर्ने? बिर्को लगाउनु पर्ने हुन्छ हैन। त्यस्तै अब बिर्को लगाएर के गर्ने भन्ने कुरा पनि थाहा पाउनु पर्यो हैन। अब त्यस टिनको भाँडोलाई के गर्नु पर्यो? मोटो भयो डटपेन, म पातलो लेख्छु। त्यो टिनको भाँडोलाई, त्यो टिनको भाँडालाई के गर्ने? ढक्कन लगाएपछि भन्नुहोस् त, बिर्को लगाएपछि चिसो पानी हालेर के गर्ने? चिसो पानी हालेर चिस्याउने, हालेर चिस्याउने। ल हेर्नुहोस्, यहाँ मैले चित्र देखाएको छु, बाहिरबाट पानी हालेको, यो के पानी हालेको? चिसो पानी हालेको है त। चिसो पानी हाल्ने। अब चिसो पानी हालिसकेपछि के हुन्छ? त्यो टिन कक्र्या कुक्रुक हुन्छ, कुच्चिन्छ है त। अब यहाँ के हुन्छ? अब चिसो पानी हाल्दाखेरि के हुन्छ त? यसो गर्दा लेख्नुहोस्, यसो गर्दा बन्द भाँडाभित्र के हुन्छ? बन्द भाँडाभित्रको बाफ लेख्नुहोस्, बाफ पानीमा चिसिएपछि के हुन्छ? बाफ चिसियो भने पानीमा परिणत हुन्छ, थाहा छ। र यदि पानीलाई ततायो भने के हुन्छ? बाफमा परिणत हुन्छ। यी कुराहरू हामीले सानो कक्षा 4 देखि नै पढ्दै आएको कुरा है त, यो तपाईँलाई थाहा छ। पानीमा बदली भएर अथवा बदलिएर भनेर पनि लेख्न सक्नुहुन्छ। बदली उक्त बाफले ओगटेको ठाउँ रित्त हुन्छ हैन। उक्त बाफले ओगटेको ठाउँ रित्त हुन्छ भनेर लेख्नु पर्यो हैन। अब यो अवस्थामा हैन, त्यो रित्त भएको अवस्थामा के हुन्छ? वायुमण्डलीय हैन, बाहिरको चाप र भित्री चापको सन्तुलन नहुँदा के हुन्छ? यहाँ मैले चित्रमा देखाएको छु, यस्तै गरेर के हुन्छ? खुम्चिन्छ अथवा भाँडो किचिन्छ भनेर लेख्नु पर्यो है त। यस अवस्थामा वायुमण्डलीय भनेर लेख्नु पर्यो है त। वायुमण्डलीय चाप र भित्री चाप, कहाँको भित्रको चाप, भित्री चाप भनेर लेख्नु मिल्छ। अब भित्रको भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है त। भित्री चापको के हुन्छ? सन्तुलन नहुँदा के हुन्छ त भन्नुहोस्? चित्रमा देखाए जस्तै कोचिन्छ भनेर लेख्न सक्नुहुन्छ। चित्रमा देखाए जस्तै भाँडो किचिन्छ भनेर लेख्नु होला है त। हेर्नुहोस्, चित्र छ यहाँ, मैले बनाएको छु, त्यति राम्रो छैन, तपाईँहरूले बनाउन सक्नुहुन्छ है त, राम्रो बनाउनुलाई। तर यस्तो एरो एरो दिएको छु यता यतादेखि। यो एरो दिएको भनेको के हो भन्दाखेरि यहाँ तपाईँले यता तल हेर्न सक्नुहुन्छ, यी एरोहरू दिएको छु। यो भनेको यो बाहिरको वायुमण्डलीय चाप देखाएको है त, तपाईँहरूले लेख्न सक्नुहुन्छ। अस्तो भाँडो त किचियो, अब हामीले यो भाँडो किचिनेबाट के थाहा पायौँ त? यस प्रयोगबाट हामीले के थाहा पायौँ त? वायुमण्डलीय चाप थाहा पायौँ है त। ए, वायुमण्डलमा पनि चाप हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब यहाँ लेखौँ, यस प्रयोगबाट हामीले के थाहा पायौँ त? प्रयोगबाट वायुमण्डलीय चाप थाहा पायौँ भनेर लेख्न सक्नुहुन्छ है। त्यस्तै हामीले के भन्यौँ त? वायुमण्डलीय चाप वस्तुको सबै दिशातर्फ लाग्छ हैन, सबै दिशा चारैतर्फ लाग्छ भन्ने कुरा पनि पुष्टि भयो है त। यहाँ पनि लेख्न सक्छौँ, यस प्रयोगबाट भनेर लेख्नुहोस्। यस प्रयोगबाट वायुमण्डलीय चाप चारै दिशाबाट लाग्छ भन्ने पुष्टि भयो भनेर तपाईले लेख्न सक्नुहुन्छ। हेर्नुहोस्, केही छ त्यस्तो गाह्रो केही छैन है त। अब तपाईलाई सोध्न सक्छ, यही प्रश्न तपाईलाई सोध्न सक्छ। अहिलेसम्म दुईचोटि सोधेको छ है त, दुई तीनचोटि सोधेको छ, मैले दुईचोटिसम्म भेटाएको छु। अब तपाईलाई सोध्न सक्छ, वायुमण्डलीय चाप हुन्छ भने देखाउनको एउटा प्रयोग गर भन्यो भने तपाईले के गर्नु पर्यो, एउटा टिनको भाँडो लिनु पर्यो हैन, त्यो टिनको भाँडामा आधा पानी हाल्नु पर्यो हैन, बिर्को नलाइकन आगोमा बसालेर तताउने, तताएपछि एकछिनमा पानीबाट बाफ निक्लिन्छ, यो कुरा हामीलाई थाहा छ हैन। बाफ निक्लिएपछि के गर्नु पर्यो, त्यहाँ भिर्को लगाउनु पर्यो, त्यो टिनको बट्टामा भिर्को लगाउने, भिर्को लगाइसकेपछि त्यो आगोबाट झिकेर बाहिर राख्ने र चिसो पानी बाहिरबाट खनाउने हैन। र हामीलाई थाहा छ अब बाफ बाहिर उडेर जान नपाएपछि के हुन्छ भन्नुहोस् त, त्यो चिसिएर हैन, चिसो पानी हाल्दाखेरि चिसिएर त्यो बाफ फेरि केमा, पानीमा परिणत हुन्छ हैन। यसो गर्दा के हुन्छ, बन्दभित्र भएको बाफ पानी बदली उक्त बाफले ओगटेको ठाउँ रित्तो हुन्छ हैन। अनि रित्तो भइसकेपछि के देखाउँछ भन्नुहोस् त, वायुमण्डलीय चाप र भित्री चापको सन्तुलन नहुँदाखेरि भाँडो किचिन्छ। अनि यो भाँडो किचिएपछि हामीले के थाहा पायौँ त, यो वायुमण्डलीय चाप पनि हुने रहेछ भनेर थाहा पायौँ हैन, वायुमण्डलीय चाप हुने रहेछ भनेर थाहा पायौँ। र यही प्रयोगबाट हामीले के थाहा पायौँ त, वायुमण्डलीय चाप चारै दिशाबाट लाग्ने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। त्यस्तै वायुमण्डलीय चापको कारणले गर्दा नै विभिन्न उपकरणहरू हैन, जस्तै व्यावहारिक प्रयोगमा ल्याउन सक्छौँ। जस्तै के भयो, कलममा मसी हाल्ने पनि के हो, वायुमण्डलीय चापको कारणले हो। सिरिन्जमा औषधि भर्ने हैन, अहिले पछि पछि फेरि मैले एउटा सिरिन्जको पनि कुराहरू ल्याउँ। त्यस्तै साइकलमा हावा भर्ने पम्प भयो, यसको बारेमा पनि अहिले म तपाईँलाई फेरि पढाउने छु पछाडितिर हैन। त्यस्तै पानी तान्ने पम्पहरू भए, यी सबै के हुन् त, वायुमण्डलीय चापका कारणले व्यावहारिक प्रयोग ल्याइएका के हुन्, उपकरणहरू हुन् है त। यी सबै उपकरणहरू वायुमण्डलीय चापमा आधारित छन् हैन। त्यस्तै वायुमण्डलीय चाप नभएमा के हुन्छ, यी उपकरणहरूले काम गर्न सक्दैनन् है त। त्यसैले वायुमण्डलीय चाप महत्त्वपूर्ण छ भनेर अलिकति तपाईँले थपेर पनि लेख्न सक्नुहुन्छ है त। यहाँ तल तपाईँहरूले थप्न सक्नुहुन्छ है। ल, यसरी यो पहिलो सकियो। दोस्रो नम्बरमा छ तपाईँहरूलाई यहाँ भनेको छ, के भनेको छ हेर्नुहोस् त, फरक घनत्व, यहाँ हेर्नुहोस् तपाईँलाई दिएको छ, फरक घनत्व भएका तीन वस्तुहरू एबिसी हैन, फरक घनत्व भएका तीन वस्तुहरू एबिसी, एबी र सी चित्रमा देखाइएको पानीमा चाहिँ पानीमा छन् भनेको छ। हेर्नु, चित्रमा देखाइएको चाहिँ पानीमा छन् भनेर देखाएको छ हैन। अब निम्न प्रकार प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यहाँ हेर्नुहोस्, एबिसी भनेर दिएको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो ए भयो, यो बी भयो, यहाँ सी भयो। अब यहाँ पहिलो प्रश्नले तपाईँलाई भनेको छ कुन वस्तुको घनत्व पानीको घनत्वभन्दा बढी छ भनेको छ। अब हामीलाई थाहा छ जुन वस्तुको घनत्व बढी हुन्छ, पानीको घनत्वभन्दा बढी हुन्छ, त्यो वस्तु के हुन्छ, पानीमा डुब्छ भन्ने कुरा थाहा छ। यहाँ के डुबिरहेको छ, सी डुबिरहेको छ है त। अब यहाँ लेख्नु पर्यो, एक नम्बरको उत्तर मैले लेखिदिएँ, वस्तु सीको घनत्व। अब लेखौँ, वस्तु सीको घनत्व पानीको घनत्वभन्दा बढी छ हैन।
किन भन्दाखेरि वस्तु सी के गरेको छ? डुबेको छ है त। त्यही भएर हेर्नुहोस्, घनत्वभन्दा बढी छ भनेर तपाईँले लेख्नु पर्यो। त्यस्तै 2 नम्बरको प्रश्न छ, हेर्नुहोस् के भनेको छ, यदि वस्तु ए को पिण्ड 1 केजी छ भने यसले कति केजी पानी विस्थापित गर्दछ भनेर यहाँ तपाईँलाई सोधेको छ। ए नम्बरमा हेर्नुहोस् है, ए नम्बरमा ए को है त, यहाँ के भनेको छ, यदि वस्तु ए को पिण्ड भनेको यो ए को कुरा गरेका छौँ है त, यो ए को है त। यदि यो के हो, यो के गरिरहेको छ यो वस्तु ए भन्नुहोस् त, तैरिरहेको छ हैन। तैरिनको लागि के हुनु पर्यो त, यसले आफ्नो तौल बराबरको के गर्नु पर्यो त भाइ बहिनीहरू, आफ्नो तौल बराबरको पानीलाई विस्थापन गर्नु पर्दछ भन्ने कुराहरू थाहा छ। अनि मात्र कुनै वस्तुहरू तरल पदार्थमा तैरिन्छन् भन्ने कुरा थाहा छ। त्यस्तै यदि वस्तु ए को पिण्ड 1 केजी छ भने यसले कति केजी पानी विस्थापित गर्छ त, 1 केजी नै गर्छ है। तपाईँ लेखौँ यसको, यदि वस्तु ए को पिण्ड 1 केजी छ भने यसले कति 1 केजी अथवा 1 केजी पानी के गर्छ त, विस्थापित अथवा विस्थापित अथवा विस्थापन गर्छ है त, विस्थापित गर्छ भनेर मैले यहाँ लेखेँ है त। ल तपाईँहरूले पनि लेख्नुहोस्। यसरी हामीले उत्तरहरू दिन जान्नुपर्छ है त। त्यस्तै 3 नम्बरमा छ प्रश्न, के छ, वस्तु बी को लागि कुन नियम लागू हुन्छ भनेको छ। यो वस्तु बी को लागि कुन नियम लागू हुन्छ त, प्लवनको नियम लागू हुन्छ हैन। तपाईहरुलाई थाहा छ प्लवनको नियमले के भन्छ भनेर हैन, के भन्छ थाहा छ नि तपाईहरुलाई, के भन्छ होला ल प्लवनको नियमले के भन्छ ल भन्नुहोस् त। हो, के भन्छ, तरल पदार्थमा उत्रिने कुनै वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थलाई विस्थापित गर्दछ भनेको हैन। त्यही कुरा अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ। वस्तु बी को लागि प्लवनको नियम लागू हुन्छ भनेर लेख्नुहोस्। वस्तु बी को लागि प्लवनको है, के को, प्लवनको नियम लागू हुन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। यसरी पनि तपाईलाई प्रश्न सोध्न सक्छ है त। यो 3 मार्क्सको प्रश्न हो, तीनवटा प्रश्नहरूको उत्तरहरू हामीले दिनुपर्ने हुन्छ। त्यस्तै अर्को छ प्रश्न नम्बर 3 मा मैले यहाँ दिएको छु, कुन अवस्थामा वस्तु पानीमा डुब्छ भनेको छ। हामीलाई थाहा छ यदि वस्तुको घनत्व हैन, यदि वस्तुको घनत्व के छ, पानीको घनत्व भन्दा बढी छ भने के हुन्छ त, वस्तु पानीमा डुब्छ भनेर तपाईले लेख्न सक्नुहुन्छ। यसको उत्तर लेख्नुहोस्। त्यस्तै यहाँ दिएको छ, दिएको चित्रमा पिस्टन A1 को क्षेत्रफल 50 सेन्टिमिटर स्क्वायर छ अरे। यहाँ पनि देखाएको छ हेर्नुहोस्, A1 भनेर यहाँनिर छ, यो पिस्टनको क्षेत्रफल कति छ, 50 सेन्टिमिटर स्क्वायर छ। र पिस्टन A2 को क्षेत्रफल कति छ, 0.2 मिटर स्क्वायर छ। हेर्नुहोस् है, यहाँ एकाइहरू हेर्नुहोस् है, यहाँ सेन्टिमिटर छ, यहाँ कति छ, मिटर स्क्वायर छ हैन। अब हामीले के गर्नु पर्यो त, एउटै एकाइमा लग्नु पर्ने हुन्छ हैन, एसआई प्रणालीमा लग्नु पर्यो हैन। एसआई प्रणालीको एकाइमा के हो, मिटर स्क्वायर हो है त। त्यस्तै 50 ले हामीले मिटरमा लग्न सक्छौँ। त्यस्तै यहाँ छ अर्को, A2 को क्षेत्रफल 0.2 मिटर छ, पिस्टन A1 मा 250 न्युटनको बल लगाउँदा, हेर्नुहोस् पिस्टन A1 मा 250 को हैन अथवा 250 न्युटनको बल लगाउँदा A2 मा कति बल उत्पन्न हुन्छ भनेर यहाँ सोधेको छ हैन। यहाँनिर कति बल उत्पन्न हुन्छ निकाल भनेर यहाँ सोधेको छ है त। अब हामीले यो निकाल्नु पर्ने हुन्छ। ल अब हामीले यसलाई गरौँ है त। त्यस्तै अब यहाँ सुरुको प्रश्न छ, अब यसको उत्तर लेखौँ पर्यो हैन। ल यसको उत्तर लेखौँ, ल यहीँनिर लेखौँ। यदि तरलमा राखिएको ठोस वस्तुको तौल उक्त वस्तुले विस्थापन गरेको, अब यहाँ लेखौँ है त, कुन अवस्थामा वस्तु पानीमा डुब्छ भनेको छ, लेखौँ। यदि तरलमा राखिएको, लेख्नुहोस्, राखिएको ठोस वस्तुको तौल उक्त वस्तुको अथवा उक्त वस्तुले विस्थापन गरेको तरलको तौल, यसलाई पनि W2 भनौँ हैन, तौललाई W ले भन्छ, भन्दा बढी छ भने सो वस्तु के हुन्छ? तरल पदार्थमा डुब्छ, तरल पदार्थमा डुब्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ हैन। ठोस वस्तुको घनत्व तरल पदार्थको घनत्व भन्दा बढी भएकोमा के हुन्छ? वस्तु पानीमा डुब्ने गर्दछ भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ है त। ल, त्यस्तै यहाँ अब तपाईलाई दिइएको छ, दिइएको भनेर लेखेँ, के के दिइएको छ हेरौँ त। त्यस्तै A1 हैन, A1 को क्षेत्रफल दिएको छ, कति दिएको छ? 50 सेन्टिमिटर स्क्वायर छ हैन। अब हामीलाई थाहा छ सेन्टिमिटर, एक सेन्टिमिटरमा कति मिटर हुन्छ, हामीलाई के थाहा छ? 1 मिटर भनेको 100 सेन्टिमिटर हो। त्यस्तै 1 सेन्टिमिटर भनेको कति हो? 1/100 मिटर हो भन्ने कुरा थाहा छ। भनेको 10 को पावर -2 भयो हैन, इन्टु फेरि 10 को पावर -2 गर्दाखेरि कति हुन्छ? 10 को पावर -4 भनेपछि यो कति हुने रहेछ? 50 इन्टु 10 को पावर -4 के हुने रहेछ? मिटर स्क्वायर हुने रहेछ भन्ने कुरा तपाईले बुझ्नु पर्यो है त। अथवा तपाईले यसरी पनि थाहा पाउनुभयो, 1 सेन्टिमिटर स्क्वायर भनेको कति रहेछ त? 10 को पावर -4 मिटर स्क्वायर रहेछ भन्ने यो रिलेसन तपाईले थाहा पाउन सक्नुहुन्छ, अथवा यसरी पनि तपाईले निकाल्न सक्नुहुन्छ। ल, त्यस्तै अर्को दिएको छ A2 हाम्रो कति दिएको छ? यहाँ माथि हेर्नुहोस्, 0.2 मिटर स्क्वायर भनेको छ, लेख्नुहोस्। त्यस्तै F1 force हैन, F1 मा फोर्स कति दिएको छ? 250 भनेको छ हैन, बल 250 न्युटन छ। त्यस्तै हामीलाई F2 निकाल्नु छ। अब हामीलाई थाहा छ, सूत्र त थाहा छ, हेर्नुहोस्। ठुलो पिस्टनमा भएको चाप र जसलाई हामीले सानो पिस्टनमा रहेको चापलाई P1 माने, ठुलो पिस्टनमा रहेकोलाई P2 माने। चापको फर्मुला हामीलाई थाहा छ, F1 by A1 भयो, F2 by A2 भयो। हामीलाई चाहिएको F2 हो, त्यसैले F1 upon A1 गुणान के भयो? A2 भयो। यो यता जाँदा गुणान भयो हैन। अब लेख्नुहोस्, F1 को मान 250 दिएको छ, A1 को मान 50 इन्टु 10 को पावर -4 दिएको छ र A2 को मान कति दिएको छ? 0.2 दिएको छ। ल, यसलाई अब सबैजनाले क्यालकुलेटर हान्नुहोस् त, कति आयो भन्दाखेरि मेरो जम्मा जम्मा 1 1 2 3 4 न्युटन आयो। कति आयो? 10,000 न्युटन आयो है त। कति हुने रहेछ त? पिस्टन A2 मा उत्पन्न हुने बल कति हुने रहेछ त? 10,000 न्युटन हुने रहेछ। अब त्यही लेख्नु पर्यो, यहाँ लेख्नुहोस्, पिस्टन A2 मा उत्पन्न हुने बल कति रहेछ त? A2 लाई F2 भनिन्छ, कति भयो? 10,000 न्युटन आयो। केही छ गाह्रो? केही पनि छैन है त। हेर्नुहोस्, A1 दिएको थियो हैन, क्षेत्रफल सानो पिस्टनको क्षेत्रफल दिएको थियो, ठुलो पिस्टनको क्षेत्रफल पनि दिएको छ। त्यस्तै सानो पिस्टनमा लागेको बल दिएको थियो, ठुलो पिस्टनमा लागेको बल के हो भनेर निकाल भनेको थियो। हामीले सूत्र लगायौँ F1 A1 by F2 A2 र यसरी F2 भनेको यो हुने रहेछ। क्यालकुलेटर हान्दाखेरि कति आयो? 10,000 न्युटन आयो है त। यही हो है। ल, केही पनि गाह्रो छैन है त, सजिलो छ। सूत्र राख्यौँ, उत्तर निकालेका छौँ। र त्यस्तै अब अर्को छ प्रश्न नम्बर 4 मा हेर्नुहोस्, यहाँ तपाईँलाई भनेको छ, सोधेको छ, के भनेको छ त? हाइड्रोलिक प्रेसमा के? हाइड्रोलिक प्रेसमा 100 न्युटन बल लगाउँदा, हेर्नुहोस्, हाइड्रोलिक प्रेसमा 100 न्युटन बल लगाउँदा 2000 न्युटन तौललाई उचाल्न सक्छ।
यदि ठुलो नलीको क्रस सेक्सनबाट अथवा क्रस सेक्सनको क्षेत्रफल 4 मिटर स्क्वायर छ, ठुलो भनेको छ है त, A2 भनेर मानौँ है त, छ भने सानो नलीको क्रस सेक्सन क्षेत्रफल निकाल्नुहोस्, हाइड्रोलिक प्रेसको कुनै एउटा उपयोगिता लेख्नुहोस् भनेको छ। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस्, तपाईँहरूलाई सोधेको छ है। ल अब मैले यहाँ लिएर लेखेँ, हेर्नुहोस् दिइएको, अब दिइएको के दिएको छ हेरौँ है त। त्यस्तै F1 दिएको छ, F1 सधैँ सानो हो, कति 100 न्युटन छ। त्यस्तै हामीलाई F2 दिएको छ, यो बल भनेर लेख्नुहोस् है त, यो पनि बल हो, यो पनि बल हो। ल यो ठुलो पिस्टनको हो 100 हैन, ए सानो पिस्टनको 100 हो, ठुलो पिस्टनको कति छ 2000 छ है त। त्यस्तै हामीलाई A1 चाहिएको छ हैन, क्षेत्रफल चाहिएको छ, क्षेत्रफल A1 को हामीले थाहा छैन। त्यस्तै A2 को क्षेत्रफल हामीलाई थाहा छ, कति दिएको छ 4 मिटर स्क्वायर दिएको छ हैन। र हामीलाई के थाहा छ, सूत्र थाहा छ। अब लेखौँ सूत्र अनुसार, हेर्नुहोस् माथिकोलाई ठ्याक्कै उल्टो है त, योभन्दा अगाडिको प्रश्नभन्दा ठ्याक्कै फरक छ, त्यस्तो गाह्रो केही छैन। हामीलाई के थाहा छ P1 is equal to P2 भन्ने थाहा छ। P1 भनेको F1 by A1, त्यस्तै F2 by A2। हामीलाई के चाहिएको A1 चाहिएको, A1 यतातिर गयो र के भयो त हेर्नुहोस् त, F2 F1 A, यहाँ हेर्नुहोस् F1 A2 by F2 भयो है त। ए मोटो किन भइरह, ल हेर्नुहोस् A1 भनेको के भयो त F1 A2 by F2 भयो। अब F1 को मान राख्नुहोस् कति छ 100 छ, A2 को 4 छ, त्यस्तै तल 2000 छ। ल हेर्नुहोस् दुईटा जिरो दुईटा जिरो कट्यो, 4 पञ्चे 20, 1/5 भनेको कति हो 0.2 हो है त, 0.2 मिटर स्क्वायर हाम्रो आयो। त्यस्तै सानो नलीको क्षेत्रफल कति आयो अथवा क्रस सेक्सन भनेर पनि लेख्न सक्नुहुन्छ। क्रस सेक्सन क्षेत्रफल कति आयो त, जसलाई एले जनाउँछौँ A1ले, कति आयो 0.2 मिटर स्क्वायर आयो हैन। त्यस्तै हाइड्रोलिक प्रेसको उपयोगिता लेख भनेर यहाँनिर सोधेको छ, यहाँ अन्तिममा यहाँ तपाईँलाई सोधेको छ हाइड्रोलिक प्रेसको कुनै एउटा उपयोगिता लेख भनेको छ। अब हामीलाई थाहा छ के गर्ने त, कपडा अथवा कागजलाई प्रेस गर्न प्रयोग गरिन्छ भनेर लेख्न सक्नुहुन्छ। मैले यहाँ लेखेँ, ल हेर्नुहोस् यहाँ मैले लेखेँ हाइड्रोलिक, सबैजनाले सार्नुहोस्, हाइड्रोलिक प्रेसको उपयोगिता कपडा तथा कागजलाई, ल कागज है त, कागजलाई के गर्ने चाप्ने हैन, प्रेस गर्ने भनेर मैले लेखेँ है त। प्रेस गर्न अथवा गर्ने प्रयोग गरिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। ल यति लेख्नुभयो भने तपाईँले 3 मार्क्स पाउनुहुन्छ है त। ल त्यस्तै अर्को छ प्रश्न नम्बर 5 मा हेर्नुहोस् के छ। तालिकामा एक टुक्रा ढुङ्गालाई 3 फरक माध्यमहरू हावा, शुद्ध पानी र नुन पानीको घोलमा डुबाएर जोख्दा फरक फरक तौलहरू दिएका छन्। तल तालिका हेरी निम्न प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। के रहेछ त, एउटा ढुङ्गा ल्याएर आएको रहेछ एउटा व्यक्तिले हैन, तपाईँहरू जस्तै कक्षा 10 पढ्नेले एउटा ढुङ्गा लिएर आएछ र उसले त्यो व्यक्तिले के गरेछ त अथवा त्यो साथीले के गर्नुभएछ त, त्यो ढुङ्गालाई के गर्नुभयो डोरीले बाँध्नु भएछ हैन, डोरीले बाँध्नुभयो र उहाँले के गर्नुभएको छ हेर्नुहोस् त, मिडियम यक्समा, मिडियम हैन अथवा माध्यम यक्समा उहाँले राख्दाखेरि तौल 12 न्युटन देखाएछ, वाइमा राख्दाखेरि 18 न्युटन देखाएछ र जेडमा राख्दाखेरि 14 न्युटन देखाएछ।
अब हामीले के थाहा पाउनु पर्यो त, यो एक्स why र जेड मध्ये कुन चाहिँ हावा हो, कुन चाहिँ पानी हो हैन, शुद्ध पानी हो, कुन चाहिँ नुन पानी हो भनेर थाहा पाउनु पर्यो। प्रश्न नम्बर 1 ले त्यो भनेको छ यहाँनिर हैन। त्यस्तै यहाँ 2 नम्बरमा के भनेको छ, यदि 1 केजी पिण्डको तौल हावामा 10 न्युटन भए माथिको तालिकामा दिइएको ढुङ्गाको पिण्ड कति होला भनेको छ, यो थाहा पाउनु पर्यो। त्यस्तै ढुङ्गाले महसुस गरेको ऊर्ध्व चाप पत्ता लगाउनुहोस् भनेको छ। अब हामी हेरौँ है त। 1 नम्बरको प्रश्न मैले गरेँ, ल हेर्नुहोस् के भनेको छ, ढुङ्गाले के भनेको छ, एक्स why Z मध्ये कुन चाहिँ हावा, पानी र नुन पानी होला भनेको छ। अब मलाई थाहा भयो यक्स भनेको के रहेछ त, हेर्नुहोस् यक्सको मान सबैभन्दा कम छ हैन, 12 छ, भनेपछि यो के हो, नुन पानी हो है त। ल त्यस्तै वाइ सबैभन्दा धेरै छ हावा, ऊर्ध्व चाप हामीलाई थाहा हैन, ऊर्ध्व चाप हामीलाई थाहा छ, नुन पानीमा सबैभन्दा धेरै ऊर्ध्व चाप हुन्छ। त्यसपछि केमा हुन्छ, पानीमा हुन्छ, यो के हो, यो पानी हो हैन। त्यसपछि मात्र के हुन्छ, हावामा हुन्छ है त। अब हावामा जोग्दाखेरि सबैभन्दा धेरै देखाउँछ, त्यसपछि पानीमा अलिकति कम तौल देखाउँछ र नुन पानीमा अझ थोरै कम के गर्छ त, तौल देखाउँछ भन्ने कुरा थाहा हुनु पर्यो। त्यस्तै 2 नम्बरमा छ, यदि 1 केजी पिण्डको तौल हावामा 10 न्युटन भए माथिको तालिकामा दिएको ढुङ्गाको पिण्ड कति होला भनेको छ। हेर्नुहोस् है, तपाईँले के भनेको छ, यदि 1 केजी पिण्डको तौल हावामा 10 न्युटन भए, हावाको यहाँ माथि कति छ, 18 छ है त हैन। हावामा 1 केजी भनेको 10 न्युटन भए हैन, माथि दिएको ढुङ्गाको पिण्ड कति होला भनेको छ। अब हामीलाई थाहा छ हावामा लेख्नु पर्ने हुन्छ, हावामा ढुङ्गाको तौल कति छ, जसलाई हामीले डब्लुले जनाउँछौँ, कति छ हावामा हेर्नुहोस् त यहाँ 18 छ। वाइलाई हामीले हावा भनेका छौँ नि, हेर्नुहोस् यहाँ वाइलाई हावा भनेको छौँ भनेपछि वाइकोमा हेर्नु पर्यो 18 छ, अब 18 लेख्नु पर्यो। ल त्यस्तै ढुङ्गाको पिण्ड हामीलाई झिक भनेको छ, ढुङ्गाको पिण्ड जसलाई हामीले याम भन्छौँ। अब के गर्नु पर्यो, डब्लु बाई 10 गर्नु पर्यो हैन, 18 बाई 10 गर्नुहोस्, कति हुन्छ, 1.8 केजी भयो है त। कति रहेछ हेर्नुहोस् त, ढुङ्गाको पिण्ड कति रहेछ त, 1.8 केजी रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै 3 नम्बरमा छ हेर्नुहोस्, ए ढुङ्गाको अथवा ढुङ्गाले महसुस गरेको ऊर्ध्व चाप पत्ता लगाउनुहोस् भनेको छ। ऊर्ध्व चाप हामीलाई थाहा छ, ढुङ्गाले कति महसुस गरेको रहेछ भन्ने कुरा हामी थाहा पाउनु पर्यो। शुद्ध पानीमा झिक्नुपर्छ हैन। अब के गर्नु पर्यो त, हावाको तौलमा शुद्ध पानीमा आएको तौल घटाउनु पर्ने हुन्छ है त। ल अब यु भनेर मैले जनाएँ, यु भनेको ऊर्ध्व चाप हो, कहाँको, शुद्ध पानीमा है त, 18 न्युटन छ। त्यस्तै शुद्ध पानीमा कति छ, शुद्ध पानीमा कति छ, 14 छ। मैले यहाँ पानी भनेर लेखेको छु, 14 घटाउनुहोस् कति हुन्छ, 4 न्युटन हुन्छ। हो यो कुरा तपाईँले लेख्नु पर्यो है त। यति तपाईँले एन्सर भनेर यसरी लेख्नुपर्ने हुन्छ, तपाईँले 3 मार्क्स पाउनुहुन्छ है त। ल यसरी हामीले 3 मार्क्समा सोधिने प्रश्नहरू पढिसकेका छौँ। अब हामी यो 4 मार्क्समा सोधिने प्रश्नहरू अब हामी गर्न जाँदैछौँ है त। अब के के रहेछ त हेरौँ है। त्यस्तै हामी यहाँ करिबन 4 मार्क्समा 10वटा जति प्रश्नहरू गर्छौँ हैन। अब 10वटा प्रश्नहरू के कस्ता छन् हेरौँ है त। त्यस्तै यहाँ हेर्नुहोस्, मैले एउटा चित्र बनाइसकेको रहेछु, अब यसको बारेमा हामी छलफल गर्छौँ। त्यस्तै यहाँ प्रश्न नम्बर 1 मा के भनेको छ, परो के लेखेको छ, पारोयुक्त हैन, पारोयुक्त भनेको के हो, पारो नभएको हैन, पारोयुक्त अथवा पारोयुक्त भनेको पारो भएकोलाई भनिन्छ है त। पारोयुक्त ब्यारोमिटर हैन, तपाईँहरूलाई थाहा छ ब्यारोमिटरले के गर्छ त, विभिन्न तरल पदार्थहरूको घनत्व नाप्छ भन्ने कुराहरू थाहा छ हो। पारोमिटर अथवा पारोयुक्त ब्यारोमिटर बनाउने तरिका सचित्र वर्णन गर्नुहोस् भनेको छ। अब तपाईँले चित्र बनाउनु पर्ने हुन्छ। ल यहाँ लेख्नुहोस्, यो के हो, वायुमण्डलीय चाप हो, यहाँ मैले लेखेको छु, लेख्नुहोस् वायुमण्डलीय चाप भनेर लेख्नुहोस्। त्यस्तै यहाँदेखि यहाँसम्मको उचाइ कति छ? 760 mm of Hg हैन, 760 भन्छ पारोको। यो चित्र तपाईले लेख्नु पर्यो है त। त्यस्तै योमा के छ, यो यहाँ योमा यहाँ के छ? यो पारो छ है त। पारो भनेर मर्करी भनिन्छ है त, मर्करी भनिन्छ। यति तपाईले चित्र बनाउनु पर्ने हुन्छ। ल अब हामीले यहाँ धेरै कुराहरू लेख्नु पर्ने हुन्छ। म सर लेखाइदिन्छु अनि तपाईले म बुझाइदिन्छु है त। ल सबैजनाले पहिला सार्नुहोस्, म बुझाउँदै बुझाउँदै सार्छु, तपाईहरूले पनि सार्नुहोस् हैन। म लेखिदिन्छु, तपाईहरूले सार्नुहोस् र हामी फेरि अन्तिममा फेरि पूर्ण तरिकाले बुझ्नेछौँ है त। अब पारो युक्त ब्यारोमिटर बनाउने तरिका सचित्र वर्णन गर्नुहोस् भनेको छ। तपाईँले यो चित्र बनाउनु पर्यो, बनाउनु होला। त्यस्तै अब हामीलाई थाहा छ वायुमण्डलीय चाप नाप्नको लागि ब्यारोमिटरको प्रयोग गरिन्छ हो। ल लेख्नुहोस्, वायुमण्डलीय चाप नाप्नको लागि ब्यारोमिटरको के गर्छौँ हामीले? प्रयोग गर्छौँ अथवा गरिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै पारोयुक्त ब्यारोमिटर निम्नलिखित विधिबाट तयार गरिन्छ भनेर लेख्नुहोस्। अब कसरी तयार गर्ने भन्ने कुरा त हामीलाई लेख भनेको छ नि त। अब लेखौँ, पारोयुक्त ब्यारोमिटर निम्नलिखित लेख्नुहोस्, केबाट? विधिबाट तयार गरिन्छ। अब हामीले लेख्नु पर्यो है त, के के विधि रहेछन् लेखौँ है। त्यस्तै अब हामी के गर्नु पर्यो? 1 मिटर लामो के ल्याउनु पर्यो? सिसाको नली ल्याउनु पर्यो है त। 1 मिटर लामो एक मुख छोपिएको के लिने? सिसाको नली लिने। सिसाको नली अथवा नलीमा पूर्ण रूपले पारोले भरेको हुनुपर्छ हैन। अब त्यस्तै लेखौँ, 1 मिटर लामो मुख छोपिएको सिसाको नलीमा लेख्नुहोस्, नलीमा यो के हो? यो के हो? सिसाको नली हो है त। सिसाको नली, सिसाको नलीमा के गर्ने? पूर्ण रूपले, पूर्ण भनेको सबै भरी तरिकाले है त, रूपमा के गर्नु पर्यो? पारोले भरिएको हुन्छ हैन, पारोले भर्नु पर्यो हैन, अथवा पारोले भरिएको हुन्छ भनेर लेखौँ। तपाईले के बुझ्नु पर्यो त? 1 मिटर लामो मुख छोपेको सिसाको नलीमा के गर्ने? पारो हाल्ने भन्ने कुरा तपाईले थाहा पाउनु पर्यो। त्यस्तै पारोले पूर्ण रूपमा भरिएको उक्त सिसाको नलीलाई उल्टो गरी पारोले भरिएको ट्राफमा राखिन्छ भनेको छ। अब हेर्नुहोस्, त्यो सिसाको नलीलाई हामीले के गर्नु पर्यो त? उल्टो बनाएर हेर्नुहोस्, घोप्टाएर, यहाँ तल देखाएको जस्तै घोप्टाएर हैन, उल्टो पारेर अथवा उल्टो बनाई पारोले भरिएको ट्रफमा राख्ने हैन। पारोले भरिएको ट्रफ अथवा भाँडामा राख्ने भनेर तपाईले लेख्न सक्नुहुन्छ है त। केले? पारोले नै भरिएको भाँडामा राख्ने। त्यस्तै नलीभित्र हावा छिर्न दिनु हुँदैन, नलीभित्र हावा के गर्नु हुँदैन त? छिर्न दिनु हुँदैन, दिनु हुँदैन भनेर तपाईले लेख्नु पर्यो हैन। त्यस्तै ब्यारोमिटरको नलीभित्र पाराको सतहभन्दा माथि केही शून्यता हुन्छ हैन। अब हामीले घोप्टाएपछि के हुन्छ? केही न केही त तल घट्छ। अब त्यही लेख्नुहोस्, ब्यारोमिटरको नलीभित्र पारोको केमा सतहभन्दा माथि केही खाली के हुन्छ, खाली हुन्छ। तपाईले चित्रमा पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँसम्म छ हैन, योभन्दा माथि यो के हो, यो खाली भएको है त। यहाँनिर यो पहेँलो जति खाली भएको छ, हेर्नुहोस् है, खाली हुन्छ। अब यसलाई के गर्नु पर्यो त, टोरिसेलीको हैन, टोरिसेलीको शून्यता भनिन्छ है त। यसलाई के भनिन्छ, यो खालीलाई नै हामीले के भन्छौँ भन्नुहोस्, टोरिसेलीको शून्यता भन्छौँ है त। शून्यता अथवा शून्यता भनिन्छ। यसलाई इटालीका वैज्ञानिक टोरिसेलीले आविष्कार गरेका हुन् हैन। इटालीका वैज्ञानिक नाम के हो, टोरिसेलीले आविष्कार गरेका हुन्। केलाई, ब्यारोमिटरलाई है त आविष्कार गरेका थिए भनेर लेखौँ। उनी त अलि बितिसके। त्यस्तै नलीलाई स्ट्यान्डको सहायताले उभ्याइन्छ र समानान्तर रूपमा ग्रेजुएट स्केल राखिन्छ हैन, यता भयो। त्यस्तै वायुमण्डलमा हावाको चाप घट्दै जाँदा, अब यहाँ लेख्नुहोस्, वायुमण्डलमा हावाको चाप के गर्दै घट्दै जाँदा के हुन्छ त, पाराको सतह पनि बिस्तारै घट्दै जान्छ है त। पारोको सतह पनि बिस्तारै के हुन्छ अरे, घट्दै जान्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त, घट्दै जान्छ। त्यस्तै हावाको चाप बढेमा के हुन्छ, पारोको सतह पनि बढ्दै जान्छ। त्यस्तै हावाको चाप बढ्दै जाँदा पारोको सतह पनि के हुन्छ, बढ्दै जान्छ, पनि बढ्दै जान्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ हैन। यस प्रक्रिया अनुसार वायुमण्डलीय चाप मापन गरिन्छ भनेर हामीले थप्न सक्छौँ है त। अब तपाईलाई सोध्छ हैन, प्रश्नमा पक्कै सोध्छ यो, पारोयुक्त ब्यारोमिटर बनाउने तरिका सचित्र वर्णन गर्नुहोस् भन्नु पर्यो, गरेको छ। तपाईहरूले यो चित्र बनाउनु पर्ने हुन्छ। अनि अब हामीले लेख्न सक्छौँ हैन, वायुमण्डलीय चाप नाप्नको लागि ब्यारोमिटरको प्रयोग गरिन्छ हैन। पारोयुक्त ब्यारोमिटर निम्नलिखित विधिबाट तयार गरिन्छ भन्नु पर्यो। के के लेख्नु पर्यो त, अब के के विधि रहेछ नि त, 1 मिटर लामो एक मुख छोपिएको सिसाको नली लिने हैन, त्यहाँ पूर्ण रूपले के गर्ने, पारोले भरिदिने हैन, भर्ने, आफै भर्ने हैन। अनि त्यो सिसाको नलीलाई हामीले के गर्ने, उल्टो बनाएर पारो भएको हैन, पारो नै राखिरहेको एउटा भाँडोमा उल्टरी राख्ने हैन। त्यस्तै नलीभित्र हावा छिर्न नदिने। त्यस्तै ब्यारोमिटरको नलीभित्र परेको हैन पारोको सतहभन्दा माथि केही खाली हुन्छ हैन, अलिअलि खाली हुन्छ, त्यो खालीलाई हामीले के भन्छौँ, टोरिसेलीको शून्यता भन्छौँ। त्यस्तै यो इटालीका वैज्ञानिक टोरिसेलीले आविष्कार गरेका हुनाले हामीले उनलाई के भन्छौँ त, त्यो खाली ठाउँलाई के भन्छौँ, टोरिसेलको हैन, टोरिसेलीको के भन्छौँ, शून्यता भन्छौँ भनेर लेख्नु पर्यो। त्यस्तै वायुमण्डलकोमा हैन हावाको चाप घट्दै जाने हो भने के हुन्छ, पारोको सतह पनि घट्दै जाने रहेछ। र त्यस्तै हाम्रो यो वायुमण्डलमा हावाको चाप बढ्दै गयो भने त्यहाँ यो सिसाको नलीमा भएको त्यो पारोको सतह पनि के हुने रहेछ त, बिस्तारै बिस्तारै बढ्दै जाने रहेछ भनेर तपाईले लेख्नुपर्ने हुन्छ है त। हेर्नुहोस्, यी वायुमण्डलमा हावाको चाप घट्दै जाँदा पारोको सतह पनि बिस्तारै घट्दै जान्छ, त्यस्तै हावाको चाप बढ्दै जाँदा पारोको सतह पनि बढ्दै जान्छ हैन। यसरी हामीले के गर्छौँ त वायुमण्डलीय चाप मापन गर्न सक्छौँ भनेर पनि तपाईँले थप्न सक्नुहुनेछ। ल, यसरी यो सकियो। त्यस्तै अर्को छ, हेर्नुहोस्, पानी तान्ने पम्पको कार्यप्रणाली संक्षिप्त वर्णन गर्नुहोस् भनेको छ। अब पानी कसरी तान्ने भन्ने कुराहरू हामी थाहा पाउनु पर्ने हुन्छ। अब त्यसको लागि चित्रै बनाउनु पर्यो। ल, सबैजनाले चित्र बनाउनुहोस्। मलाई धाराको चित्र बनाउन आउँदैन, म तयारी गर्छु हैन हल्का, तपाईँहरूले पनि बनाउनु होला है त। ल, नलको चित्र बनाएँ मैले, सबैजनाले बनाउनु होला है। तराईतिर बस्नुहुन्छ भने तपाईँहरूले बनाउन सक्नुहुन्छ। यस्तो कल देख्नुभएको छ पक्कै पनि, ह्यान्ड पम्प भन्छ, चापाकल भन्छ है त। ल, मैले बनाएँ, तपाईँहरूले पनि यस्तै बनाउनु होला है त। त्यस्तै यहाँनिर वासर हुन्छ डन्डीमा हैन, यो वासरले के गर्छ त पानी तान्न मद्दत गर्छ है त। र पानी यहाँदेखि निक्लेर यतातिर जान्छ है त। यहाँ जमिनभित्रबाट पानी जान्छ, माथि तान्छ वासरलाई। यो वासर माथि गयो भने के हुन्छ, यहाँनिर यो वासर यो ठाउँबाट यतातिर बढ्यो भने के हुन्छ, भित्रको पानी माथि आउँछ र यहाँदेखि के हुन्छ बाहिर निस्किन्छ है त। यो थियो एउटा सानो पानी तान्ने पम्पको एउटा सानो चित्र बनाएँ है त। अब यसले कसरी तान्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो है त। जस्तै इनारहरूबाट हामीले पानी तान्नु पर्यो भने के हुन्छ, बाल्टीहरू डुबाएर तान्छौँ भन्न सक्छौँ हैन। त्यस्तै पानी तान्ने पम्पको बारेमा अब हामी पढ्न जाँदैछौँ, हेर्नुहोस् है। त्यस्तै अब हामीले थाहा पाउनु पर्यो हैन। अब पहिलो कुरा त पानी तान्ने पम्प केमा आधारित छ त, वायुमण्डलीय चापको सिद्धान्तमा आधारित छ। पहिला लेख्नुहोस्, पानी तान्ने पम्प लेख्नुहोस्, वायुमण्डलीय के चापको सिद्धान्तमा आधारित छ भनेर तपाईँले लेख्नु पर्यो। यी बुँदाहरू छुटाउनु हुँदैन है त, आधारित छ भनेर लेख्नु होला। त्यस्तै यसको हैन दुई भाग हुन्छ हैन। अब हामीले यो पानी तान्ने पम्पलाई दुई भागमा बाँडेका छौँ। अब लेख्नुहोस्, यसको के हुन्छ, दुई भाग हुन्छ। के के हुन् यो पनि हामीले थाहा पाउनु पर्छ है त। दुई भाग हुन्छ। त्यस्तै एउटा के छ जसलाई ब्लोअर र लिफ्ट हैन, एउटा ब्यारेल हुन्छ र अर्को पिस्टन भनिन्छ है त। दुई भाग हुन्छ, एउटा ब्यारेल भनिन्छ र अर्को के हुन्छ, पिस्टन हुन्छ। के हुन्छ अर्को, पिस्टन हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। एउटा ब्यारेल एउटा पिस्टन है त। अब पिस्टन भनेको के हो, यो खाली ठाउँ, यसलाई हामीले के भन्छौँ, पिस्टन भन्छौँ। मैले अङ्ग्रेजीमा पिस्टन लेखेँ। त्यस्तै यहाँ तलकोलाई हामीले के भन्छौँ, ब्यारेल भन्छौँ है त। के भन्छौँ, ब्यारेल भन्छौँ है। ल, अब हामी यहाँ लेखौँ, यता ब्यारेल भन्छ। ल, के के हुने रहेछ नि त, ब्यारेल र पिस्टन भनिने रहेछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै यो दुवैमा के जोडिएको हुन्छ, एउटा भल्भ जोडिएको हुन्छ है। दुवैमा भल्भ हुन्छ अथवा भल्भ जोडिएको हुन्छ भनेर लेख्न सक्नुहुन्छ। भ आदि ल अनि भ है। यो तराईतिर हुनुहुन्छ भने तपाईँले देख्नुभएको छ हैन, एउटा खाली ठाउँ हुन्छ, वासर हुन्छ, तलमाथि के हुन्छ, खाली ठाउँ हुन्छ हैन, ठ्याक्कै बेलना आकारको हुन्छ, त्यो भित्र वासर राखेको हुन्छ, तलमाथि तलमाथि गराउन सक्छौँ हैन। पानी तानेर पनि तपाईँले हेर्न सकिसक्नुहुन्छ हैन, हेर्नुभएको छ होला। त्यस्तै दुवैमा भल्भ के हुन्छ, जोडिएको हुन्छ भनेर लेख्नुहोस्, जोडिएको हुन्छ। चित्रमा देखाए जस्तै हैन, अब हामीले यहाँ चित्रमा हेरेका छौँ पिस्टन सँगसँगैको, अब यहाँ लेखौँ चित्रमा जस्तै भनेर लेख्नुहोस्। चित्रमा जस्तै के छ, पिस्टनसँग पिस्टनसँगै भल्भ V1 हुन्छ हैन, भल्भ पनि के हुन्छ? तल र माथि, तल र माथि गर्छ। हेर्नुहोस्, पिस्टन भनेको यति भाग हो है, यति भाग पहेँलो लगाएँ, यति भागलाई हामीले के भन्छौँ? पिस्टन भन्छौँ है त। यति पहेँलो लगाएको भागलाई हामीले पिस्टन भन्छौँ। त्यो पिस्टनमा के हुने रहेछ त? भल्भ हुने रहेछ। त्यो के हुने रहेछ? तल र माथि गर्ने रहेछ। त्यस्तै पम्पको ब्यारेलको पिँधमा भल्भ V2 हुन्छ। अब लेख्नुहोस्, पम्पको लेख्नुहोस् ब्यारेल, पम्पको ब्यारेलको पिँधमा लेख्नुहोस्, पिँधमा अर्को भल्भ हुन्छ हैन, पिँधमा के हुन्छ? अर्को भल्भ हुन्छ हैन, भल्भ V2 सँग के हुन्छ? जोडिएको हुन्छ, जोडिएको हुन्छ भनेर तपाईले लेख्नुहोस्। र ब्यारेल पाइपसँग जोडिएर यिनीहरूको गहिरो भागसम्म जोडिएको हुन्छ है त, जोडिएको हुन्छ। र ब्यारेललाई पाइपसँग जोडेर इनारको गहिरो भागसम्म जोडिएको हुन्छ। पाइपसँग जोडेर इनारको गहिरो भागसम्म। हेर्नुहोस्, यो इनार भयो, यहाँ हेर्नुहोस् पाइप आइरहेको छ, पानी हुन्छ यसरी हैन। यी कुराहरू अहिले हामी पढ्छौँ। भागसम्म के हुन्छ? जोडिएको हुन्छ भनेर लेख्नुहोस्, जोडिएको हुन्छ। त्यस्तै पम्पको ह्यान्डल तलमाथि थिच्दा के हुन्छ? माथितिर आइ दुईवटा भल्भ हैन, भल्भ बिचका शून्यता हैन बढ्छ, त्यहाँ एउटा भ्याक्युम क्रिएट हुन्छ र त्यहाँ के हुन्छ? चाप कम भई के हुन्छ? भल्भ 1 बन्द हुन्छ र फुल भल्भ ब्यारल चढ्छ। यस अवस्थामा वायुमण्डलीय चापका कारण के हुन्छ? पानी तानिन्छ। अब पानी तानेपछि के हुन्छ? ह्यान्डललाई माथितिर तान्दा के हुन्छ? पिस्टन तलतिर जान्छ हैन। यसरी यो ह्यान्डल माथि गयो भने के हुन्छ? दाबिएर तलतिर जान्छ हो। यदि यहाँनिर हेर्नुहोस्, यसलाई म अझै बुझाउँछु। यो के भयो? यहाँनिर के छ? यो तल गयो, तल जाँदाखेरि भयो। अब यो ह्यान्डल माथि लग्यो भने के हुन्छ? यो के हुन्छ? यो तलतिर जान्छ है त। यो के हुन्छ? तलतिर जान्छ है त। यो भल्भ तलतिर जान्छ। जाँदाखेरि के हुन्छ? यहाँ तल प्रेसर क्रिएट हुन्छ, यहाँ चाप उत्पन्न हुन्छ। यो चापले के हुन्छ? तल ठेलिन्छ। फेरि यो ब्यारल अथवा यो भल्भ माथितिर तान्दाखेरि के हुन्छ? यहाँबाट यो बलबाट, यो पाइपबाट पानी सर्र माथि जान्छ। माथि गएर यहाँ जम्मा हुन्छ। अझै माथि जाँदाखेरि के हुन्छ? यहाँबाट पानी बाहिर निस्किन्छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। ल अब लेखौँ है त। पम्पको लेख्नुहोस् सबैजनाले, पम्पको ह्यान्डललाई तलतिर थिच्दा के हुन्छ त? माथितिर आई दुईवटा लेख्नुहोस्, दुईवटा के हुन्छ? भल बीचको है त, भल बीचका शून्यता बढ्छ भनेको छ है त। भ्याक्युम क्रिएट हुन्छ, शून्यता हुन्छ र त्यहाँ चाप के हुन्छ त? कम हुन्छ है त। कम भई भल्भ V1 के हुन्छ? बन्द हुन्छ, बन्द हुन्छ र फुट भल्भ, तलको भल्भ, फुट भल्भ V2 के हुन्छ? V2 हुँदै पानी के हुन्छ त? ब्यारलमा आउँछ अथवा ब्यारलमा आउँछ, चढ्छ भनेर तपाईले लेख्न सक्नुहुनेछ है। त्यस्तै यस अवस्थामा वायुमण्डलीय, यस के हुन्छ त? वायुमण्डलीय चापका कारण के हुन्छ? पानी तानिन्छ भनेर तपाईले लेख्नु पर्यो। मसी भर्ने, पानी तान्ने यी कुराहरू तपाईले वायुमण्डलीय चापका उदाहरणहरू हुन् हैन, उपयोगिता हुन् भनेर पढ्नु भएको थियो। अहिले सिरिन्जको बारेमा पनि पढ्छौँ है त। पानी के हुन्छ? तानिन्छ। त्यस्तै अब ह्यान्डललाई हैन, अब ह्यान्डल त थाहा छ, यो ह्यान्डल हो, यहाँनिरको यो देखाएको के हो? यो ह्यान्डल हो है त। चलाउने के हातले समातेर तलमाथि घोक्ल्याक घोक्ल्याक पार्नेलाई ह्यान्डल भनिन्छ है त। ह्यान्डललाई माथितिर तान्दा के हुन्छ? पिस्टन तलतिर जान्छ हैन, तलतिर जान्छ भन्ने कुरा तपाईलाई थाहा छ। अब पिस्टन र ब्यारेलमा भएको पिस्टन लेख्नुहोस्, भएको पिस्टन र फुटबललाई के भन्छौँ? V2 ले जनाएका थियौँ। बीचको दूरी के हुन्छ? कम हुन्छ है त। बीचको दूरी कम हुन्छ। ब्यारेलमा भएको फुटबलमा बढी चाप पर्छ हैन। कम दूरी भएपछि के भयो? ब्यारेलमा के भयो? धेरै चाप पर्छ है त। ब्यारेलमा भएको फुटबल बढी के हुन्छ? चाप पर्छ र बन्द हुन्छ। तर पिस्टन के हुन्छ त? पिस्टन भल्भ पानीको चापले खुल्छ र पानी माथि आउँछ। तर पिस्टन भल्भ भनेर लेख्नुहोस्, पानीको चापले के हुन्छ? खुल्छ र पानी कहाँ आउँछ त? माथि आउँछ है त। पानी माथि आउँछ भनेर तपाईले लेख्नु पर्यो है। त्यस्तै हामीलाई यहाँ सोधेको थियो पानी तान्ने पम्पको कार्यप्रणाली संक्षिप्त वर्णन गर्नुहोस् भनेको थियो। अब हामीले यहाँ धारोको चित्र बनाएको छौँ हैन, पिस्टन र ब्यारल भनेर मैले यहाँ देखाएको छु। के हुने रहेछ भन्दाखेरि पानी तान्ने पम्प त वायुमण्डलीय चापको सिद्धान्तमा आधारित छ भनेर तपाईँलाई थाहा नै छ हैन। अब यसलाई यो पानी तान्ने पाइपलाई हैन, पानी तान्ने पम्पलाई हामीले दुई भागमा बाँडेका रहेछौँ, एउटा ब्यारेल भनेर र अर्को पिस्टन भनेर है त। त्यस्तै पिस्टन भनेको माथिको खोकुलो भाग हो भने ब्यारल भनेको तलतिरको भाग हो है त, तलतिरको भाग हो। त्यस्तै हामीलाई थाहा छ यो पिस्टन दुईवटा भल्भसँग टाँसिएको हुने रहेछ हैन, एउटा पिस्टनसँगै टाँसिएको भल्भ हुने रहेछ जसलाई हामी V1 भनेका छौँ र अर्को ब्यारेलको पिँधमा रहेको भल्भलाई हामीले के भनेका छौँ? V2 भनेका छौँ। र त्यो ब्यारेलको भल्भले के गर्ने रहेछ त? ब्यारेलमा भएको पाइपसँग हैन अथवा ब्यारेललाई तल इनारको गहिरो भागसम्म जोड्ने हुने रहेछ। त्यस्तै पम्पको ह्यान्डल हैन, तपाईँलाई थाहा छ पम्पको ह्यान्डललाई यदि हामीले तलतिर थिच्यौँ भने के हुन्छ? तलतिर थिच्दा माथितिर आई दुईवटा भल्भ बिचका शून्यता बन्छ, त्यहाँनिर भ्याक्युम क्रिएट हुन्छ र त्यहाँ चाप कम भई V1 बन्द हुन्छ र फुटबल अथवा फुटबल V2 हुँदै पानी ब्यारलमा चढ्छ। यस अवस्थामा वायुमण्डलीय चापको के हुन्छ? वायुमण्डलीय चापका कारण पानी तानिन्छ भनेर तपाईँले लेख्नु पर्ने हुन्छ। त्यस्तै फेरि हामीले ह्यान्डललाई है, ह्यान्डललाई माथितिर तान्दा के हुन्छ? पिस्टन तलतिर जान्छ। पिस्टन र ब्यारेलमा भएको पिस्टन र फुटबल V2 बिचको दूरी कम हुन्छ हैन। त्यस्तै ब्यारेलमा भएको फुटभन्दा अथवा फुट भल्भमा बढी चाप पर्छ, के हुन्छ त हेर्नुहोस् त। यदि ब्यारेलमा भएको होइन फुट भल्भमा बढी चाप पर्छ र बन्द हुन्छ, तर पिस्टन भल्भ पानीको चापले के गर्छ त खुल्छ र पानी के हुने रहेछ माथि आउँछ, माथि आएर यो मुखबाट बाहिरतिर जान्छ है त। यसलाई अब वाटर आउटलेट भनिन्छ अथवा बाहिरी मुख भनेर पनि लेख्न सक्नुहुन्छ यहाँनिर। हो यसरी तपाईँले गर्नुपर्ने हुन्छ, सजिलो छ। एउटा सामान्य धाराको कुरा गर्ने अनि सबै कुराहरू हामीले लेख्न सक्छौँ है त। त्यस्तै अर्को छ यहाँ प्लवनको नियमलाई होइन, प्लवनको नियमलाई उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। अब हामीले यसको लागि पनि के हो, प्लवनको हामीलाई नियम थाहा छ। तरल पदार्थमा उत्रिने कुनै पनि वस्तुले आफ्नो तौल बराबरको तरललाई विस्थापित गर्नुपर्दछ भन्ने कुरा अब हामीले यहाँ देखाउनु पर्यो है त। सिद्धान्त थाहा भयो, अब यो नियम थाहा भयो, यसलाई हामीले चित्र मार्फत बनाएर देखाउनु पर्ने हुन्छ र अलिकति व्याख्या गर्नुपर्ने हुन्छ। ल अब गरौँ है त, अलिकति समय लाग्न सक्छ है। म चित्र बनाउँछु। ल यो के भयो एउटा, ल यहाँ एउटा के झुन्डिएको छ, ढुङ्गा झुन्डाएँ मैले। ल हेर्नुहोस्, चित्र राम्रो बनाउनु होला तपाईँहरूले है। अब यहाँ समय थोरै छ, त्यसैले मैले चित्र हतार हतारमा बनाएको छु। तपाईँहरूले के गर्नु पर्यो, चित्र अलि राम्रो टक्कको मिल्ने बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, ल ढुङ्गालाई मैले यहाँ झुन्डाएँ हैन। त्यस्तै यो तराजु हो एउटा, कस्तो तराजु हो, स्प्रिङ तराजु है, स्प्रिङ तराजु हो। त्यस्तै यहाँनिर यो के छ, यहाँ यो पानी हो, लेख्नुहोस्। त्यस्तै यसलाई भन्छ बिकर भन्छ, त्यस्तै यसलाई भन्छ ब्यालेन्स भन्छ, यसलाई कति किलो आयो यताउता जोख्नेलाई भन्छ है त। त्यस्तै यो के भयो, यो सानो डल्लो के हो, यो सानो डल्लो के हो, ढुङ्गा हो है। फेरि अर्को गराएँ मैले यहाँ, यो के हो, ढुङ्गा हो। ल ढुङ्गा भनेर मैले यहाँ देखाएँ। अब यो के हो, प्लवनको नियमलाई हामीले के गर्नुपर्नेछ, व्याख्या गर्नुपर्नेछ। अब मैले यहाँनिर लेख्छु, यहाँ तलमा यतिमा अट्दैन, त्यही भएर मैले यहाँ यतादेखि लेखेँ। ल यसलाई अझै यता सार्छु है त, कुनामा सार्छु म, तपाईँहरूलाई सजिलो होस् भनेर। ल ल अब तपाईँलाई सजिलो हुन्छ। ल अब मैले यहाँ लेख्न सुरु गरेँ है त। ल अब त्यस्तै पहिला प्लवनको नियम लेख्नुहोस्। तरल पदार्थमा, चित्र सबैजनाले कोर्नु होला, उत्रिने कुनै वस्तुले आफ्नो तौल बराबरको के गर्नुपर्छ त, पानीलाई विस्थापित गर्नु पर्यो हैन। त्यही लेख्नुहोस्, आफ्नो तौल बराबरको लेख्नुहोस् सबैजनाले, बराबरको तरल पदार्थ विस्थापित गर्दछ भनेर लेख्नु पर्यो है त। यसरी हामीले लेख्नुपर्ने हुन्छ है। ल लेख्नुभयो होला सबैजनाले। त्यस्तै अब हामीले अब प्लवनको नियमअनुसार अब हामीलाई थाहा छ एउटा वस्तु पानीमा उत्रनको लागि उक्त वस्तुले के गर्नु पर्यो, आफ्नो तौल बराबरको पानीलाई विस्थापन गर्नुपर्दछ भन्ने कुरा यो तपाईँलाई फेरि मिलाएर लेख्न सक्नुहुन्छ है त।
अब यहाँ लेख्नुहोस्, अब के के चाहिन्छ, कसरी गर्ने भन्ने कुरा म यहाँ तपाईँलाई सिकाउँछु है त। एक युरेका हैन, युरेका can लेख्नुहोस्। क्यानलाई अहिले म तपाईँलाई बुझाउँछु। क्यानलाई पानीले भर्नुहोस्। हेर्नुहोस्, यो एउटा के हो? युरेका can हो। यो के हो यो? हेर्नुहोस्, यो के हो? यो युरेका can हो है त। यो युरेका क्यानलाई के गर्ने? तपाईँले पानीले भर्नु पर्यो हैन। यो कुरा यहाँ लेखेँ। त्यसपछि के गर्नु पर्यो? अर्को खाली बिकरलाई तराजुमाथि राख्ने हैन। अर्को यहाँ खाली बिकर छ, यो बिकरलाई यहाँ एउटा ट्याक्क तराजुमाथि मैले ब्यालेन्स भनेर लेखेको छु, तराजुमाथि के गर्ने? राख्ने। अब लेख्नुहोस् यहाँ, एक अर्को खाली बिकरलाई के गर्ने रे भन्नुहोस्? तराजुमाथि राख्ने। केही पनि छैन है, चित्र थाहा पाएपछि तपाईँले सबै कुराहरू लेख्नुहुन्छ है त। तराजुमाथि राख्ने, किन राख्ने भन्ने कुरा पनि त चाहियो नि। तराजुमाथि राख्ने किनकि विस्थापित, अब लेख्नुहोस्, विस्थापित पानी हैन, पानी त विस्थापित हुन्छ भनेको छौँ तौल बराबरको, त्यस बिकरमा के हुन्छ त? पोखियोस् अथवा जम्मा होस् है त। अब एक 10 न्युटनको वस्तु, अब हामीले है के के गर्नुपर्छ भन्ने कुराहरू हामी थाहा पाउनुपर्छ। त्यस्तै मैले एउटा के गरेँ, 10 न्युटनको एउटा वस्तु हैन युरेका क्यानमा भएको पानीमा डुबाएँ हैन, मानौँ हैन, अब यो त लेख्नु पर्यो। त्यस्तै एउटा मैले ढुङ्गा ल्याएँ, एउटा ढुङ्गाको तौल कति छ? 10 न्युटन छ है त। ल अब मैले यहाँ लेखेँ, एक 10 न्युटनको ढुङ्गालाई, एक 10 न्युटनको ढुङ्गालाई युरेका क्यानमा भएको पानीमा डुबाउँदा के हुन्छ? पानी विस्थापित भएर, लेख्नुहोस्, पानी के हुन्छ त? विस्थापित हुन्छ। विस्थापित भई बिकरमा अथवा बिकरको अथवा बिकरमा भनेर लेख्नुहोस्, बिकरमा जम्मा हुन्छ भनेर लेख्न सक्नुहुन्छ। बिकरमा के हुन्छ? जम्मा हुन्छ। बिकरमा जम्मा हुन्छ। जम्मा भएको पानीको तौल, जम्मा भएको पानीको तौल केले दिन्छ? तराजुले दिन्छ है त। पानीको तौल तराजुले के गर्छ? तराजुको सहायताले निकाल्न सक्छौँ है त। तराजुको सहायताले लेख्नुहोस्, सहायताले लिनुपर्छ। त्यही कुरा हामीले यहाँ लेखेका छौँ है त। यहाँ चित्रमा भएकै कुरा लेखेका छौँ है। के गरेका छौँ? एउटा ढुङ्गा ल्यायौँ हैन, एउटा युरेका can छ, त्यो क्यानमा पानी भर्यौँ। पानी भरिसकेपछि हामीले के गर्यौँ त? त्यो ढुङ्गालाई त्यो युरेका क्यानमा हाल्यौँ। हालिसकेपछि के भयो? त्यो ढुङ्गाले आफ्नो तौल बराबरको पानीलाई विस्थापित गर्यो। त्यो विस्थापित गर्यो बिकरमा गएर, त्यो विस्थापित भएको पानी बिकरमा भयो, जम्मा गऱ्यौँ। त्यो बिकरलाई हामीले के गर्यौँ त? ब्यालेन्स अथवा तराजुबाट के गर्यौँ? त्यसको तौल हामीले नाप्यौँ है त। त्यस्तै हामीले के गर्नु पर्यो? क्रमशः अहिले पो 10 न्युटनको लागि गऱ्यौँ, त्यस्तै 20 न्युटन 30 न्युटनको लागि गर्नुहोस्। तपाईँले के पाउनुहुन्छ त? त्यो वस्तुको तौल र विस्थापित भएको पानीको तौल के पाउनुहुन्छ? बराबर पाउनुहुन्छ है। अब तपाईँले लेख्नुपर्छ, वस्तुमाथि वस्तुमाथि परीक्षण गर्दा, हामी त परीक्षण गरिरहेका छौँ नि त हैन, परीक्षण गर्दा लेख्नुहोस् वस्तुको तौल र विस्थापित पानीको तौल के हुनु पर्यो? बराबर हुनु पर्यो है त। विस्थापित पानीको तौल बराबर हुन्छ, बराबर नै हुन्छ है त, बराबर हुन्छ है। अब बराबर भएपछि त के भयो, हामीले भनेको कुरा त भइहाल्यो हैन, प्लवनको नियम भइसक्यो। त्यस्तै हामीले के थाहा हुन्छ त, यस क्रियाकलापबाट हामीले के सिक्छौँ त, वस्तुको तौल र विस्थापित पानीको तौलसँग बराबर हुन्छ भन्ने कुरा हामीले पुष्टि गर्छ हैन, पुष्टि पार्छ भन्ने कुरा लेख्नु। ल, यति भएपछि हाम्रो काम सकिन्छ। त्यस्तै अरू कुराहरू पनि म सिकाउँछु। यस क्रियाकलापबाट है त, कलापबाट वस्तुको तौल र विस्थापित, यही माथिको लाइन फेरि हामीले दोहोऱ्याएका छौँ त, विस्थापित पानीको तौलसँग बराबर हुन्छ भन्ने कुरा पुष्टि भयो, भन्ने कुरा पुष्टि राख्छ अथवा पार्छ भनेर तपाईँले, अथवा पुष्टि गर्यो भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। यसरी हामीले गर्नुपर्ने हुन्छ है। केही छ गाह्रो? केही पनि छैन है त। यति नै हो। चित्र बनाउने र चित्रमा बनाउँदाखेरि के के हो, कस्तो कस्तो यी कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। यदि लेख्नुभयो भने तपाईँले 4मा 4 पाउनुहुन्छ है त। त्यस्तै अर्को छ तपाईँलाई सिरिन्जबारे चित्रसहित हैन छोटो टिप्पणी लेख्नुहोस् भनेको छ। अब सिरिन्ज बनाउनुहोस् तपाईँले। ल हेर्नुहोस्, यो सिरिन्ज भयो। हजुर, ल है, सबैजनाले सिरिन्ज बनाऊ है त। ल, मेरो चित्र अलि मिलेको छैन, तपाईँहरूले मभन्दा राम्रो चित्र बनाउनुहुन्छ मलाई थाहा छ, सो तपाईँहरूले बनाउनु पर्ने हुन्छ है त। बनाउनुहोस्। अब यो के हो, यो तिखो भाग, यो सुई हो भनेर मैले लेखेँ। तपाईँहरूले मभन्दा बढी राम्रो चित्र बनाउनुहुन्छ है त। त्यस्तै यसलाई भन्छ स्टोरेज सिलिन्डर भन्छ है त। स्टोरेज भनेको के हो तपाईँहरूलाई थाहा छ, के होला? जम्मा गर्ने के, स्टोरेज भनेको जम्मा गर्ने सिलिन्डर भनिन्छ। त्यस्तै यो तलमाथि जानेलाई के भन्छ? तलमाथि जानेलाई के भनिन्छ? पिस्टन भनिन्छ है त, पिस्टन भनिन्छ। अब यो सिरिन्जले के काम गर्छ भन्ने कुरा पनि तपाईँलाई थाहा हुनु पर्यो हैन। एउटा सिरिन्ज भनेको के हो? एउटा औजार हो हैन, डक्टरहरूले प्रयोग गर्ने एउटा औजार हो। त्यस्तैले के गर्छ, बिरामीको जिउबाट के भन्छ रगतहरू निकाल्न भयो हैन, बिरामीको जिउभित्रबाट रगत मार्फत औषधिहरू पठाउन यसको प्रयोग गरिन्छ भन्ने कुराहरू तपाईँले लेख्नु पर्ने हुन्छ। अब लेखौँ यहाँसम्म, त्यसपछि फेरि म तपाईँलाई फेरि अरू कुरा सिकाउँछु है त। सिरिन्ज चिकित्सकीय हैन, डक्टरहरूले प्रयोग गर्ने औजार हो, औजारका रूपमा अथवा औजार हो भनेर पनि लेख्न सक्छौँ। बिरामीको जिउबाट रगत निकाल्न, बिरामीको जिउबाट रगत निकाल्न र बिरामीको, यो अब तपाईँले जानेको कुराहरू लेख्नुपर्ने हुन्छ, त्यही पनि म सिकाइरहेको छु। जिउभित्र के गर्ने त, रगत मार्फत औषधि पठाउन चित्र गराउनु पर्ने हुन्छ है। चित्र गर्नु हो भने तपाईँले 4मा 4 पाउनुहुन्छ। यो लेखेर मात्र हुँदैन, एक पाना लेख्नुहोस्, काम छैन। एउटा चित्र बनाउनुहोस्, थोरै लेख्नुहोस्, ट्याक्क नम्बर पनि राम्रो पाइन्छ है त। औषधि पठाउन यसको के हुन्छ? प्रयोग हुन्छ है त, प्रयोग गरिन्छ। के को? सिरिन्जको भन्ने कुरा तपाईँले लेख्नु पर्यो है त। सिरिन्ज के रहेछ त? एउटा चिकित्सकीय औजार रहेछ, डाक्टरहरूले प्रयोग गर्ने औजार रहेछ। एउटा सिरिन्ज भनेको एउटा सामान्य औजार हो हैन, जसले के गर्छ, बिरामीको जिउबाट रगतहरू निकाल्नलाई भयो हैन, ब्लड टेस्ट भनेर सुन्नुभएको छ, रगत जाँच भन्नुहुन्छ हैन। त्यस्तै बिरामीलाई के गर्ने त? औषधिहरू पठाउन, रगत मार्फत औषधिहरू पठाउन यसको प्रयोग गरिने रहेछ। त्यस्तै अब सिरिन्जहरू हैन, सिरिन्जमा के के हुन्छ त? सुई हुन्छ, स्टोरेज सिलिन्डर हुन्छ र पिस्टन हुन्छ भन्ने कुरा यहाँ तपाईँले देख्नुभएको छ। सिरिन्जमा के के हुन्छ? पिस्टन हुन्छ, सुई हुन्छ र स्टोरेज सिलिन्डर हुन्छ भन्ने कुरा तपाईँले लेख्नु पर्यो। यो लेख्नु होला ल। त्यस्तै अब हामीले लेख्नु पर्यो त्यो सिरिन्जको प्रयोग हैन। सिरिन्जको अब छोटो चित्रसहित टिप्पणी लेख्नुहोस् भनेको छ। अब यसको बारेमा केही कुरा लेखौँ है त। अरू सिरिन्जको बारेमा अरू के के थाहा छ त्यो कुराहरू सबै तपाईँले यहाँ लेख्न सक्नुहुन्छ है त। अब सिरिन्जको प्रयोगको निम्ति हामीले के गर्छौँ? सुईलाई मुख बन्द भएको तरल अवस्थामा रहेको औषधिको भाँडामा छिराउँछौँ हैन, तपाईँले देख्नुभएको छ। त्यही लेख्नुहोस्। सिरिन्जलाई अथवा सिरिन्जको प्रयोगको निम्ति सुईलाई के गर्छौँ त हामीले? मुख बन्द भएको हैन तरल अवस्थामा रहेको औषधिको के गर्छौँ त? भाँडामा हामीले छिराउँछौँ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। भाँडामा हामीले के गरिन्छ? छिराउँछौँ, छिराइन्छ अथवा छिराउँछौँ भनेर लेख्नु पर्ने हुन्छ है त। त्यस्तै चित्रमा देखाएको जस्तै हैन, हामीले यहाँ चित्रमा एउटा देखाएको छौँ हैन, पिस्टनलाई तान्दाखेरि के हुन्छ? स्टोरेज सिलिन्डरमा शून्यता भई चाप न्यून हुन्छ भन्ने कुरा तपाईँले लेख्नु पर्यो हैन। अब यहाँ लेखौँ चित्रमा भनेर लेखौँ ल। धेरै चित्रमा पिस्टनलाई तान्दा स्टोरेज सिलिन्डर भनेर लेखेँ ल। यहाँ छ सिलिन्डरमा शून्यता कसरी काम गर्छ यो पनि हामीले लेख्नुपर्ने हुन्छ। शून्यता भई चाप न्यून हुन्छ। न्यून भनेको घट्छ भनेको है, मैले घट्छ कहिले लेख्छु कहिले न्यून हुन्छ, यो तपाईँले बुझ्नुपर्ने हुन्छ। यी कुराहरू तपाईँलाई थाहा छ हैन। त्यस्तै तरल पदार्थ जहिले पनि के त उच्च चापदेखि न्यून चापतर्फ बहन्छ भन्ने कुरा थाहा छ। उच्च चापदेखि न्यून चापतर्फ के हुन्छ? बहन्छ। त्यसैले औषधिको सिसिवा हैन मानिसको नसाबाट हैन औषधि र रगत स्टोरेज सिलिन्डरमा जान्छ र उक्त जम्मा भएको तरल पदार्थ आवश्यक मात्रामा प्रयोग गर्न सकिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल, तपाईँले यति लेख्यो पुग्छ है त, यसमा धेरै लेख्नु पर्दैन, तपाईँले सामान्य यति लेख्यो हुन्छ। सिरिन्जको बारेमा तपाईँलाई धेरै कुराहरू थाहा छ हैन। तपाईँले आफ्नो स्वास्थ्य केन्द्रहरू भए आफ्नो गाउँघरतिरको सधैँ त्यतातिर तपाईँले देख्नुभएको छ। अब तपाईँले कहिले कसो सोध्न सक्छ सिरिन्जको बारेमा छोटकरी लेख अथवा छोटो टिप्पणी लेख्नुहोस् चित्रसहित भनेर।
तपाईँले चित्र बनाउनु पर्यो। अब सिरिन्ज भनेको के हो? एउटा औजार हो हैन, यसले के काम त्यो लेख्ने। त्यस्तै सिरिन्जमा के के हुन्छन्? पिस्टन हुने रहेछ, सुई हुने रहेछ, स्टोरेज सिलिन्डर हुने रहेछ भन्ने कुराहरू थाहा पाउनु पर्यो हैन। त्यस्तै के हुन्छ, सिरिन्जलाई हामीले रोपेर हैन पिस्टनलाई बाहिरतिर तान्यौँ भने के हुने रहेछ त? त्यो स्टोरेज सिलिन्डरमा भ्याक्युम क्रिएट हुने रहेछ, शून्यता हुने रहेछ हैन। त्यहाँको के भन्नुहोस् त चाप घट्ने रहेछ भन्ने कुराहरू तपाईँले यसमा मात्र नभई, सिरिन्जमा मात्र नभई तपाईँले यो पानी तान्नेमा पनि गर्न सक्नुहुन्छ हैन। त्यस्तै ब्यारोमिटरमा पनि भयो। त्यस्तै अब यसपछि हामीले अझै अर्को गर्छौँ हैन, यो हावा दिने पम्पको बारेमा पनि पढ्छौँ, त्यसमा पनि तपाईँले यसरी नै लेख्न सक्नुहुन्छ। अनि हामीलाई के थाहा छ त? सधैँभरि तरल पदार्थ जहिले पनि के हुन्छ त? उच्च चापदेखि न्यून चापतिर बहन्छ भन्ने कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल, त्यस्तै चाहिँ हावा दिने पम्पको परिचय दिई यसको कार्यप्रणाली हैन छोटकरीमा वर्णन गर भनेको छ। अब हावा दिने पम्प बनाउन सबैजनाले बनाऊ है त। हावा दिने पम्प बनाउनु पर्छ। यो पालिको एकदम इम्पोर्टेन्ट क्वेसन यो हो। ल हेर्नुहोस्, यसरी तपाईँले गराउन सक्नुहुन्छ। यो खुट्टाले टेकिने ठाउँ भयो। तपाईँले मभन्दा राम्रो गराउनुहुन्छ, गराउनु होला। चित्र चाहिँ राम्रो गराउनु पर्यो है त। ल, ट्याक्क यो चुच्चो भयो। ल, अब यसलाई के भन्छ? यो भयो पिस्टन हैन। पिस्टन भनेको के हो? तलमाथि सर्नेलाई पिस्टन भनिन्छ। अब यो भयो, अघि स्टोरेज थियो, यहाँ अब सिलिन्डर भयो हैन। अब यो सिलिन्डरमा के हुन्छ? हावा भरिन्छ है त। त्यस्तै यो के हो? नोजल हो है त, नोजल। ल, अब यसको बारेमा हामीले लेख्नु पर्यो हैन। अब यो के, यसको काम भनेको के हो? हावा भर्ने प्रयोग हुने हो है त। यसको हावा भर्ने काम हो। जस्तै अब साइकल भयो सामान्य तरिकाले हैन, साइकलमा हामीले भर्छौँ। त्यस्तै गाडीहरू भए, त्यस्तै मोटरसाइकल, ट्रक, अब सबै लेख्न सक्नुहुन्छ। आदिका के पाङ्रामा हावा भर्न प्रयोग हुने उपकरणलाई हामीले के भन्छौँ त? हावा दिने पम्प भन्छौँ भनेर यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै अब हाम्रो यो चित्रमा देखाएको हावा हाल्ने पम्प हैन, हामीले यहाँ चित्र बनाइसक्यौँ हैन, हामीले यहाँ हेर्न सक्छौँ। यहाँ के के हुन्छ त? यसमा मुख्यतया के के हुन्छ नि त? अब लेख्नुहोस्, यसमा मुख्यतया के के हुन्छ? पिस्टन हुन्छ, पिस्टन हुन्छ लेख्नु पर्यो। त्यस्तै सिलिन्डर हुन्छ र के हुन्छ? नोजल हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। ल, के रहेछ? अब साइकल गाडीहरू भयो, बाइक भयो, मोटरसाइकलहरू भयो, फुटबल भयो हैन, हो त्यस्तामा हावा दिनलाई प्रयोग हुने एउटा उपकरणलाई हामीले के भनिरहेछौँ? पम्प भन्ने रहेछौँ। त्यस्तै पम्पमा के के हुने रहेछ? सिलिन्डर हुने रहेछ, नोजल हुने रहेछ, पिस्टन हुने रहेछ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै हामीले लेख्न सक्छौँ। अब हावा भर्दाखेरि के गर्नु पर्यो त? हावा भर्दा पिस्टनलाई नियमित रूपमा हैन, नियमित रूपमा तलमाथि सार्छौँ हैन, तलमाथि गर्नुपर्छ भन्ने कुरा थाहा छ हामीलाई। अब तलमाथि तलमाथि गर्दाखेरि के हुन्छ त? पम्पको पिस्टनलाई तलमाथि तान्दाखेरि के हुन्छ? माथि तान्दा के हुन्छ? त्यसभित्र शून्य अवस्था हुन्छ हैन। पिस्टन माथि जाँदा जाँदा सिलिन्डर लेख्नुहोस्, सिलिन्डर शून्य अवस्थामा हुन्छ, शून्य अवस्थामा हुन्छ भनेर तपाईले लेख्नु पर्यो। शून्य अवस्था भएपछि के हुन्छ? अब त्यो सिलिन्डरमा के हुन्छ? सिलिन्डर शून्य अवस्थामा हुन्छ र सिलिन्डरमा हावा भरिन्छ लेख्नु पर्यो है त, हुन्छ र सिलिन्डरमा हावा भरिन्छ। र यदि फेरि हामीले पिस्टनलाई तल पठायौँ भने के हुन्छ भन्नुहोस् त? पिस्टन तल जाँदा के हुन्छ ल भन्नुहोस् त? सिलिन्डरमा भएको हावा के हुन्छ? भल्भको सहायताले ट्युबभित्र जान्छ। पिस्टन तल जाँदा लेख्नुहोस्, सिलिन्डरमा भएको हावा नोजलद्वारा लेखौँ ल, नोजल अथवा भल्भ भन्नुहोस्, नोजलद्वारा गाडीको कहाँ जान्छ त? ट्युबमा जान्छ है त, ट्युबभित्र जान्छ भन्ने कुरा तपाईले लेख्नुपर्ने हुन्छ है त। यसरी तपाईले लेख्नुपर्ने हुन्छ। यति कुरा, धेरै कुराहरू लेख्नु पर्दैन, धेरै लेख्ने लामो हुन्छ हैन। हामीलाई छोटो समय हुन्छ, छोटो समयमा धेरै कुराहरू समेटेर लेख्नुपर्ने हुन्छ। अब तपाईले के लेख्नु पर्यो? साइकलको बारेमा अथवा हावा भर्ने परमा साइकल, गाडी आदिका पाङ्ग्रामा हावा भर्न प्रयोग हुने उपकरणलाई हावा दिने पम्प भन्न सक्छौँ। यसमा मुख्यतः तीन भागमा बाँडिने रहेछ। के के हुने रहेछ त? पिस्टन, सिलिन्डर र नोजल। त्यस्तै हावा भर्दाखेरि के गर्नुपर्ने रहेछ? पिस्टनलाई तलमाथि नियमित रूपमा गर्नुपर्ने रहेछ। यदि पिस्टनलाई हामीले माथि तान्यौँ भने सिलिन्डर शून्य हुन्छ र त्यहाँ के हुन्छ? सिलिन्डरमा के हुन्छ? हावा भरिने रहेछ। र यदि हामी पिस्टनलाई तलतिर पेल्यौँ भने, तलतिर झार्यौँ भने के हुन्छ? सिलिन्डरमा भएको हावा कहाँ जान्छ त? नोजलको मद्दतद्वारा कहाँ जान्छ? ट्युबमा जान्छ र गाडीको हावा भरिन्छ भनेर तपाईँले यसरी लेख्नुपर्ने हुन्छ। अब हामी हिसाबतिर जाँदैछौँ है त। हिसाबतिर हामी जानुपर्ने हुन्छ। अब हाम्रो काम भनेको हामीले हिसाब गर्छौँ, 1 2 3 4 5वटा जति हिसाब गर्छौँ है। ल हेर्नुहोस्, यहाँ तपाईँलाई दिएको छ सँगैको तालिकाको आधारमा तलको प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। अब के के दिएको छ? वस्तुहरू ए हैन, वस्तु र घनत्व दिएको छ है त। केमा दिएको छ? घनत्वलाई सिजिएस सिस्टममा प्रणालीमा दिएको छ है त। सिजिएस प्रणालीमा दिएको छ ग्राम पर सेन्टिमिटर क्युबमा। ल हेर्नुहोस्, जस्तै एबिसिडी को हरेकको दिएको छ। ए को दिएको छ 7.8 छ, बी को 13.6, सी को 1 र डी को 0.92 दिएको छ। र यहाँ तपाईँलाई पहिलो प्रश्नले के भनेको छ हेर्नुहोस् त। यदि सबै वस्तुहरूको आयतन बराबर छ भन्ने कुन वस्तुको पिण्ड सबैभन्दा बढी हुन्छ भनेर यहाँ तपाईँलाई दिएको छ है त। हेर्नुहोस्, यहाँ के दिएको छ? यहाँ वस्तुहरू दिएको छ एबिसिडी, घनत्वहरू दिएको छ र तपाईँलाई सोधेको छ यदि सबै वस्तुहरूको आयतन बराबर छ भने कुन वस्तुको हैन, कुन वस्तुको पिण्ड सबैभन्दा बढी हुन्छ भनेको छ। अब हेर्नुहोस्, घनत्वमा हेर्नुहोस्, घनत्वमा के छ सबैभन्दा ठुलो? कति छ हेर्नुहोस्, यहाँ 13 छ भनेपछि बी वस्तुको हुने रहेछ हैन। अब यहाँ लेख्नु पर्यो है, यदि सबै वस्तुहरूको आयतन बराबर छ भने वस्तु बी को पिण्ड के हुन्छ त? सबभन्दा कम कि बढी? बढी हुन्छ है त। कसरी भन्नु होला, अब म यहाँ तपाईँलाई सिकाउँछु है त। तपाईँलाई थाहा छ, के थाहा छ भन्नुहोस्? घनत्व भनेको के हो भन्नुहोस्? घनत्व भनेको के हो? पिण्ड बाई के हो त? पिण्ड बाई के हो? आयतन हो। सबै वस्तुको आयतन बराबर छ भनेपछि सबै वस्तुको आयतन के छ? बराबर छ रे।
हैन। यहाँ तपाईलाई भनेको छ आयतन सबैको बराबर छ, पिण्ड कति कुनको बढी छ भनेको छ। अब हामीले थाहा पाइसक्यौँ हैन। पिण्ड बढी हुनु भनेको के रहेछ हेर्नुहोस् है, यहाँ हामीले यहाँ रिलेसन पनि थाहा पायौँ हैन। यदि पिण्ड बढी हुन्छ भनेपछि त्यसको के हुने रहेछ त? घनत्व पनि बढी हुने रहेछ। कस्तो बेलामा? आयतन एउटै भएको बेलामा भन्ने कुरा तपाईले बुझ्नु पर्यो। त्यस्तै 2 नम्बरमा छ हेर्नुहोस्, एम बाई भी भयो हैन। अब एम भनेको मास हो, अब एम भनेको कस्तो भयो? भी इन्टु रो भयो है त। अब यो बराबर बराबर छ भनेपछि यो तपाईलाई थाहा छ, यो इन्टु यो गुणान गर्दाखेरि के हुन्छ? धेरै हुन्छ हैन। यी कुराहरू तपाईलाई थाहा छ, यो रिलेसनबाट तपाईले हेर्नु होला है, त्यस्तो गाह्रो केही पनि छैन। त्यस्तै 2 नम्बरमा छ तालिकामा दिइएका, हेर्नुहोस् तालिकामा दिइएका वस्तुहरूमध्ये कुन कुन वस्तु पानीमा उत्रन्छ किन भनेको छ, किन उत्रिन्छ भनेको छ। त्यस्तै हामीलाई थाहा छ पानीको सिजिएस प्रणालीमा कति हुन्छ त? घनत्व 1 हुन्छ है। त्यस्तै त्यो 1 भन्दा सानो कहाँ छ? 0.92 छ है त, 0.92 छ भनेको डी हैन। अब हामीलाई थाहा भइसक्यो तालिकामा दिएको वस्तुहरूमध्ये वस्तु डी पानीमा उत्रन्छ भनेर लेखौँ है त। ल, वस्तु डी पानीमा उत्रन्छ भनेर मैले यहाँ लेखेँ। ल तपाईहरुले पनि लेख्नु होला है त। पानीमा के हुन्छ त? उत्रन्छ भनेर लेख्नुहोस्। त्यस्तै किन उत्रन्छ भनेको छ, किनभने उक्त वस्तुको घनत्व के हो? पानीको घनत्वभन्दा कम छ। अब लेख्नुहोस्, उक्त वस्तुको घनत्व पानीको भन्दा के छ? पानीको घनत्वभन्दा कम छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ। पानीको घनत्वभन्दा के छ? कम छ भनेर लेख्नु पर्यो। त्यस्तै 3 नम्बरमा छ, यदि माथि दिएका, यहाँ हेर्नुहोस् है, यदि माथि दिएका सबै वस्तुहरू तरल पदार्थ हुने हो भने कुन वस्तुले सबभन्दा बढी ऊर्ध्व चाप दिन्छ किन भनेको छ। अब हामीलाई थाहा छ हैन, हामीले सानो प्रश्नहरूमा पनि हेरिसकेका छौँ। कस्तो बेलामा दिन्छ अरे? जुन वस्तुको घनत्व बढी छ त्यसैले नै के गर्छ त? ऊर्ध्व चाप बढी दिन्छ भन्ने कुरा। त्यस्तै बीले दिन्छ है त। ल अब बीको कुरा गरौँ। बीले नै किन दिन्छ भनेपछि हेर्नुहोस् त्यसको घनत्व के छ? यदि धेरै छ 13.6 हैन, 13.6 भएको कारणले ऊर्ध्व चाप पनि बढी दिन्छ भन्ने कुरा हामीले यहाँ लेख्नुपर्छ। यदि सबै के भयो भने तरल भयो भने है त। ल बीले सबैभन्दा अथवा सबभन्दा बढी ऊर्ध्व चाप दिन्छ भन्ने कुरा हामीले लेख्नु पर्यो। किनभने थाहा छ, किनभने वस्तु बीको घनत्व बढी छ। र हामीलाई एउटा थाहा छ ऊर्ध्व चाप भनेको के हो? समानुपातिक छ केसँग? घनत्वसँग भन्ने कुरा थाहा छ। हो यो कुराले हैन, यो कुराले गर्दाखेरि बीले के गर्ने रहेछ त? सबैभन्दा बढी ऊर्ध्व चाप दिने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र अब हामीलाई गणितीय प्रब्लमहरू छन्, समस्याहरू छन्, अब हामी यसको हल गरौँ है त। ल हेर्नुहोस्, यहाँ दिएको छ गणितीय समस्याहरू, न्युमेरिकल प्रब्लम्स भनेको छ, हेरौँ है। त्यस्तै 1 नम्बरमा छ, तपाईँलाई सोधेको छ पिस्टन ए र बीको क्रस सेक्सन क्षेत्रफल क्रमशः 40 र यति यति छ हैन। अब यहाँ लेखौँ, दिएको कुराहरू लेखौँ है त, दिइएको भनेर लेखौँ हैन। 40 सेन्टिमिटर स्क्वायर र 0.8 मिटर स्क्वायर भए हैन। यहाँ तपाईँलाई सोधेको छ भए पिस्टन ए को 240 न्युटन को बलले पिस्टन बीमा कति तौललाई सन्तुलन गर्न सक्छ भनेको के हो? F2 निकाल भनेको है त। ल अब हामीले निकाल्नुपर्छ। त्यस्तै पिस्टन एबी भनेर लेखेँ, ए को क्षेत्रफल लेखेँ है त। ल ए को क्षेत्रफललाई A1 भने कति छ? 40 सेन्टिमिटर स्क्वायर छ। र हामीलाई के थाहा छ त? 1 सेन्टिमिटर स्क्वायरमा कति हुन्छ? 10 को पावर -4 मिटर स्क्वायर हुन्छ भन्ने कुरा थाहा छ। त्यस्तै बीको क्षेत्रफल हामीलाई थाहा छ, कति दिएको छ हेर्नुहोस् माथि A2ले जनाउने 0.8 दिएको रहेछ। ल ठिक छ। त्यस्तै ए को कति दिएको छ बल, ए को तौल कति दिएको छ, ए को तौल अथवा एमा लागेको बल हैन। ल हेरौँ, एमा लागेको बल दिएको छ जसलाई हामीले F1 भनेर मान्यौँ, कति दिएको छ? 240 न्युटन दिएको छ। अनि हामीलाई सोधेको छ बीमा कति लाग्छ भनेर सोधेको छ हैन। अब हेरौँ, बीमा सन्तुलन गर्न सकिने तौल भनेर लेखौँ ल है। ल बीमा सन्तुलन, किनभने हामीलाई सन्तुलन भनेर सोधेको छ, बीमा सन्तुलन गर्न सकिने के तौल भनेर मैले यहाँ लेखेँ, F2 भनेर लेखेँ, is equal to what हैन। त्यस्तै हामीलाई थाहा छ एमा लाग्ने चापको फर्मुला के हो? P1 भनेर लागेँ अथवा PA भनेर लेखेँ, यहाँ PB भनेर लेखेँ, ल ए र बी भनेर लेखेँ है। ल अब त्यस्तै अब यहाँ मैले लेखेँ, अब तपाईँलाई थाहा छ चापको फर्मुला के हो, सूत्र तपाईँलाई थाहा छ। यसरी म यहाँ तपाईँलाई अझ खतरा तरिकाले सिकाउँछु, सिधै तपाईँले यसरी बुझ्न सक्नुहुन्छ है त। F1 A1 is equal to F2 A2 छ। अब यतातिर गुणान गर्यो, F1 into A2 is equal to F2 into A1 भन्ने यो सूत्र तपाईँले थाहा पाउनु होला है त। सिधै अब सूत्र अनुसार हालौँ है त। ल सूत्र अनुसार भनेर मैले लेखेँ, के हो? ल F2 A1 is equal to F1 A2 हो हैन। यही कुरालाई यता लेखेको हो, यही कुरालाई यता अगाडि लिएर लेखेको है त, यहाँ लेख्यौँ। त्यस्तै हामीलाई थाहा छ F2 निकाल्ने हो, के भयो? F1 into A2 by के भयो? A1 भयो। त्यस्तै F1 को मान कति छ हाल्नुहोस्, 250 छ हो कि 240 छ? 240। A2 को मान 0.88, त्यस्तै A1 को मान 40 इन्टु 10को पावर -4 पो छ। अब हान्नुहोस्, क्यालकुलेटर हान्नुहोस्, कति आयो, कति आयो भन्नुहोस्। मेरो आयो 4.8 इन्टु 10को पावर 4 न्युटन आयो। अब मैले लेख्न सक्छु यहाँ के लेख्ने, पिस्टन बीमा सन्तुलन गर्न सकिने तौल अथवा बल भनेर लेखौँ है त। सकिने तौल कति छ? W is equal to 4.8 into 10को power 4 newton. ल यसलाई सार्नुहोस् है त, बुझेर मात्र सार्नु होला है। हेर्नुहोस्, यो हामीले यो नयाँ सूत्र निकाल्यौँ र हाम्रो कति आयो? 4.8 इन्टु 10को पावर 4 न्युटन आयो है। ल सारिसक्नु भयो होला। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल हेर्नुहोस्, यहाँ प्रश्न नम्बर 2 ले तपाईँलाई भनेको छ दिएको तालिकामा हैन तीन विभिन्न माध्यमहरू छन्। के के रहेछन् त? हावा रहेछ, पानी रहेछ र अर्को के रहेछ भन्नुहोस्? नुन पानीको घोलमा एउटा ढुङ्गाको तौल दिएको छ हैन। के दिएको छ? एउटा ढुङ्गाको तौल दिएको छ। उक्त तालिकाको आधारमा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। हामीले अगाडि गरेको जस्तै होला सायद। त्यस्तै यहाँ माध्यमहरू दिएको छ हैन, एबिसी भनेर, र तौलहरू दिएको छ है त। त्यो ढुङ्गाको तौलहरू दिएको छ है त। अब एउटा माध्यममा राख्दाखेरि 28 आएछ हैन त्यसको तौल, त्यस्तै अर्कोमा राख्दा 30 आएछ र अर्कोमा राख्दाखेरि 33 आएछ हैन। त्यस्तै यहाँ तपाईँलाई सोधेको छ 1 नम्बरमा, हेर्नुहोस्, उक्त ढुङ्गाले हैन विस्थापन गर्ने पानीको तौल पत्ता लगाउनुहोस् भनेको छ हैन। के भनेको छ? उक्त ढुङ्गाले के गरेको छ त? उक्त ढुङ्गाले के भनेको छ? विस्थापन हैन, विस्थापन गर्ने पानीको तौल पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यहाँ के कुरा थाहा पाउनु पर्यो? यो हावा कुन हो, पानीको कुन हो र नुन पानी कुन हो भन्ने कुरा थाहा पाउनु पर्यो है त। नुन पानीको भन्ने कुन हो भनेर थाहा पाउनु पर्यो। त्यस्तै हामीलाई थाहा छ सबैभन्दा थोरै ऊर्ध्व चाप कहाँ लाग्छ? हावामा हुन्छ। त्यसभन्दा अलिकति बढी पानीमा हुन्छ र सबैभन्दा बढी केमा हुन्छ? नुन पानीमा हुन्छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो? नुन पानीमा यदि त्यो ढुङ्गा हैन, त्यो ढुङ्गो राखियो भने के हुन्छ? त्यहाँ धेरै ऊर्ध्व चाप लाग्छ। भन्नुको मतलब के हुन्छ त? नुन पानीमा त्यो ढुङ्गाको तौल कम देखाउँछ भनेको। त्यस्तै नुन पानीको कति भयो? 28 रहेछ।
त्यस्तै हावाको सबैभन्दा बढी हो, थाहा छ 33, र त्यस्तै यो पानीको कति रहेछ त? 30 रहेछ भन्ने कुरा हामीले यसरी छुट्याउन सक्यौँ है त। पहिला त हाम्रो मेन कुरा थाहा पाउनु पर्यो। हावामा राख्दाखेरि सबभन्दा धेरै देखिन्छ तौल, पानीमा राख्दाखेरि अलिकति घट्छ र नुन पानीमा राख्यो भने अझ घट्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै एक नम्बरमा अब यहाँ तपाईँले सोधेको छ, मैले यहाँ लेखिदिएँ, उक्त ढुङ्गाले विस्थापन गर्ने पानीको तौल हैन, गर्ने पानीको तौल पत्ता लगा भनेको छ। अब हामीले हावामा पानीको घटाउने है त। ल हेरौँ, ढुङ्गाले विस्थापन गर्ने पानीको तौल भनेर लेख्नुहोस्। ढुङ्गाले विस्थापन गर्ने पानीको तौल भनेर मैले यहाँ लेखेँ। के हुन्छ त हावामा हैन, अब हावाको तौल भनेर लेखेँ यहाँ। हावामा तौल के ढुङ्गाको तौल माइनस के को गर्नु पर्यो, पानीमा तौल भनेर लेखेँ है त। पानीमा ढुङ्गाको तौल हैन, तौल भनेर लेखेँ। तपाईँले ढुङ्गा ढुङ्गा सार्नु होला। त्यस्तै हावामा कति छ हेर्नुहोस्, हावामा कति छ? 33 छ, 33 न्युटन छ हो। र त्यस्तै पानीमा कति छ? 30 न्युटन छ। ल दुइटालाई घटाउनुहोस्, कति आयो? 3 न्युटन। यो नै हाम्रो के हो, उत्तर हो है त। त्यो ढुङ्गाले विस्थापन गरेको हैन, विस्थापन गरेको पानीको तौल कति रहेछ त? 3 न्युटन रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। त्यस्तै 2 नम्बरमा छ, तपाईँलाई सोधेको छ, यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ पढ्नुहोस्। उक्त ढुङ्गाले विस्थापन गर्ने नुन पानीको तौल निकाल्नुहोस् भनेको छ। नुन पानीको भनेको छ के, ठ्याक्कै अगाडिको जस्तै हैन, हावामा भएको तौल माइनस नुन पानीमा भएको तौल, त्यही त हो नि निकाल्ने। ल अब निकालौँ है त। ढुङ्गाले विस्थापन गर्ने नुन पानीको तौल भनेर लेख्नु पर्यो। नुन पानीको तौल कति छ त? नुन पानीको तौल, नुन पानीमा ढुङ्गाको तौल है माइनस नुन पानीमा हैन, यो अलिकति गल्ती भयो, यहाँ हुन पर्ने हो हावाको, मैले यहाँनिर लेखेँ। ल हावामा तौल माइनस नुन पानीमा तौल। अब हावामा कति छ हेर्नुहोस्, 33 छ। हेर्नुहोस् हावामा 33 र नुन पानीमा कति छ? 28 छ है। ल 33मा 28 घटाउनुहोस् कति हुन्छ? 33 न्युटन माइनस 28 न्युटन कति भयो होला? ल भन्नुहोस् त। 33मा 28 घटाउँदा 5 हुन्छ है त, 5 न्युटन। हाम्रो उत्तर कति रहेछ त? 5 न्युटन रहेछ। हो, यति मात्र गरे हाम्रो हिसाब के भयो, सल्भ भइसकेको छ है त। ल त्यस्तै छ, अरू छ, यहाँ छ एउटा प्रश्न नम्बर 3 मा के भनेको छ तपाईँहरूलाई, यी प्रश्नहरू दुई दुईचोटि सोधिसकेका छन् है त। ल हेर्नु होला। त्यस्तै प्रश्न नम्बर 3 मा छ एउटा टुक्रा ढुङ्गा हैन, हेर्नुहोस् यहाँ तपाईँलाई के भनेको छ, एउटा टुक्रा ढुङ्गालाई पानीमा जोग्दा 16 न्युटन छ। हेर्नुहोस् एउटा ढुङ्गा रहेछ हैन, एउटा सानो ढुङ्गालाई हामीले पानीमा जोग्दाखेरि कति आएछ? 16 न्युटन आएछ। यहाँ छ 16 न्युटन छ, पानीमा जोग्दा 16 न्युटन छ र त्यसले विस्थापित गरेको पानीको तौल कति छ त? विस्थापित गरेको पानीको तौल 5 न्युटन छ। भनेपछि यसको जम्मा जम्मी तौल कति रहेछ हावामा? 16मा 5 जोड्नुहोस् 21 हुन्छ है त। छ भने निम्न प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। अब हामी हेरौँ है त के के छन्। एउटा छ हावामा ढुङ्गाको वास्तविक तौल कति हुन्छ भनेको छ, 16मा 5 जोड्ने हो। त्यस्तै यो कुन सिद्धान्तमा आधारित छ, यो हामीलाई थाहा छ आर्किमिडिजको सिद्धान्त। यस्तो पानीवाला प्रश्न आयो भने तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै 1 केजी बराबर 10 न्युटन हुन्छ भने विस्थापित तरलको पिण्ड कति होला भनेको छ। अब विस्थापित तरल कति छ? 5 छ। 5लाई 10ले भाग गर्नुहोस्, पक्कै पनि 0.5 केजी आउँछ है त। ल अब गरौँ है त। 1 नम्बरको मैले लेखेँ हावामा ढुङ्गाको वास्तविक तौल भनेर लेखेँ। कति छ त? यसलाई हामीले केले जनाउँछौँ? डब्लुले जनाउँछौँ। त्यस्तै कति छ? पानीमा जम्मा जम्मी 16 छ, 16। र त्यस्तै यो पानी कति विस्थापन गरेको छ? 5 गरेको छ।
अब जोड्दाखेरि कति हुन्छ? 16 5 21 न्युटन भयो। त्यस्तै 2 नम्बरको प्रश्न हेर्नुहोस्, यहाँ तपाईँलाई सोधेको छ यो कुन सिद्धान्तमा आधारित छ भनेको छ। यो आर्किमिडिजको सिद्धान्तमा आधारित छ, लेख्नुहोस्। कुनमा रहेछ? आर्किमिडिजको है त, आर्किमिडिजको सिद्धान्तमा आधारित छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। र यसलाई हेर्नुहोस् यसरी गोलो गराउने स्याट्टै यहाँनिर मैले सारेँ। ल त्यस्तै अर्को छ 3 नम्बरमा, 1 नम्बर भयो, 2 नम्बर भयो, अब 3 नम्बरको प्रश्न हेर्नुहोस् है। यदि 1 केजी बराबर 10 न्युटन हुन्छ भने विस्थापित तरलको पिण्ड कति होला भनेको छ। विस्थापित भएको पानीको तौल हाम्रो कति छ? 5 न्युटन छ। त्यो 5लाई के गर्नु पर्यो? 10ले भाग गर्नु पर्यो। त्यो आएको उत्तर केमा आउँछ? केजीमा आउँछ। केजी भनेको के हो? पिण्ड हो भन्ने कुरा हामीलाई थाहा छ। ल गरौँ है त। अब यहाँ लेखौँ उक्त तरलको पिण्ड भनेर लेखौँ। उक्त तरलको पिण्डलाई हामीले जनाउँछ के गर्नु पर्यो त? 5 न्युटनलाई हामीले केले भाग गर्नु पर्यो? 10 न्युटनले भाग गर्नु पर्यो। कति हुन्छ? 5 एकानी 5 दुना 1/2 भयो। 1/2 भनेको 0.5 के हो? केजी हो। यो नै हाम्रो के हो त? उत्तर हो है त। यसरी लेख्नु पर्यो। वास्तविक ढुङ्गाको तौल कति आयो? 21 आयो। आर्किमिडिज सिद्धान्तमा आधारित हुन्छ यस्तो प्रश्नहरू सबै हैन। तरलको पिण्ड कति रहेछ? उक्त तरलको पिण्ड 0.5 के हुने रहेछ त? भन्नुहोस्, 0.5 केजी हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल त्यसै गरी अब एउटा अन्तिम प्रश्न छ यो पाठको, र यो पाठमा यो प्रश्न धेरैचोटि सोधेको छ, 3 चोटि सोधेको छ है त। हेर्नुहोस् यो 3 चोटि सोधेको छ। अब हामीले यो गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ तपाईँलाई सोधेको छ एउटा 3 मिटर लामो, 2 मिटर चौडा र 1 मिटर गहिरो धातुको बाकसको पिण्ड जम्मा कति छ? 300 केजी छ। यसलाई यहाँ सोधेको छ, यसलाई 1000 किलोग्राम पर मिटर क्युब हैन, यो भनेको के हो? घनत्व हो है त। घनत्व, पानीको घनत्व दिएको छ। घनत्व भएको पानीमा राख्दा हैन डुब्छ कि उत्रन्छ, कारणसहित लेख्नुहोस् भनेको छ। अब पहिला हामीले लेख्नु पर्यो, हिसाब गर्नु पर्यो, के दिएको छ, दिइएको भनेर लेख्नु पर्यो। के के दिएको छ? बाकसको आयतन दिएको छ। आयतन कसरी सर, बाकसको आयतन कसरी थाहा पाउनुभयो भन्नु होला। अब 3 मिटर लामो, लम्बाइ 3 मिटर दिएको छ, चौडाइ कति दिएको छ? 2 मिटर दिएको छ। यो मिटरलाई हटाउँ अहिले। त्यस्तै गहिरो भनेको उचाइ हैन, उचाइ अथवा तलतिर जानुलाई पनि के भन्छ? खाल्डो भनौँ त। ल गहिरो कति छ? 1 मिटर दिएको छ। कति हुन्छ? 2 3 6, 6 एकानी 6, 6 मिटर क्युब भयो हैन। बाकसको आयतन दिएको रहेछ। त्यस्तै बाकसको पिण्ड पनि दिएको छ। बाकसको पिण्ड कति दिएको छ? यामको मान 300 दिएको छ हैन, 300 केजी दिएको छ। त्यस्तै हामीलाई घनत्व निकाल्न आउँछ। अब लेख्नुहोस्, बाकसको घनत्व निकाल्नु पर्यो। बाकसको घनत्वलाई रो भनेर माने ल, कति हुन्छ? मास बाई भोल्युम हैन। पिण्डलाई आयतनले भाग गर्ने हो। पिण्ड जम्मा 300 छ र यो हाम्रो आयतन कति छ? 6 छ। कति हुन्छ? 6 पञ्चे 30, 50 के आयो? केजी पर मिटर क्युब आयो। हेर्नुहोस् कति छ? 50 छ है त। अरे 3000 दिएको रहेछ। ल 3000ले भाग गरौँ, कति हुन्छ? 500 त आयो। ल हेर्नुहोस् 500 आयो है, 500 आयो। बाकसको घनत्व कति आयो?
500 केजी पर मिटर क्युब आयो। कसरी भन्दाखेरि बाकसको आयतन निकाल्यौँ हामीले, त्यसै बाकसको पिण्ड दिएको थियो, घनत्वको हामीलाई सूत्र थाहा छ एम बाई बी भन्ने, त्यो लगाएर 500 केजी पर मिटर क्युब आयो। त्यस्तै हामीलाई यहाँ सोधेको छ 1000 केजी पर मिटर क्युब घनत्व भएको पानीमा राख्दा त्यो बाकस डुब्छ कि उत्रन्छ, कारणसहित लेख्नुहोस् भनेको छ। हामीलाई थाहा छ के हुन्छ त, उत्रन्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। कसरी उत्रन्छ भन्ने कुरा थाहा भयो सर भन्नु होला, किनभने हामीले पानीको घनत्व कति दिएको छ हेर्नुहोस् त, पानीको घनत्व यही हो है त, घनत्व कति हुन्छ 1000 किलोग्राम पर मिटर क्युब हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब 1000 ठुलो कि 500 ठुलो? 1000 ठुलो। अनि पानीको घनत्व ठुलो छ, बाकसको घनत्वभन्दा पानीको घनत्व ठुलो छ भने के हुन्छ, बाकस पानीमा तैरिन्छ अथवा उत्रिन्छ भन्ने कुरा हामीले यहाँ लेख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, बाकसको घनत्वभन्दा पानीको घनत्व के छ, बढी छ, त्यसैले के भन्नुहोस् त, बाकस पानीमा उत्रन्छ भनेर लेख्नु पर्यो है। बाकस पानीमा के गर्छ, उत्रन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। ल यसरी हामीले यो पाठ 2 मा रहेको यो चाप भन्ने पाठ थियो, यो हामीले पढिसकेका छौँ र तपाईँहरूले पनि धेरै कुराहरू सिकिसक्नुभयो हैन। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने कृपया तपाईँहरूले हामीलाई यो नम्बर 98 495 95 895मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै यही नम्बरको वाट्सएप भयो हैन, त्यसै गरी टेलिग्राम भयो, त्यसै गरी भाइबर भयो, भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई म्यासेज मार्फत सोध्न सक्नुहुनेछ। र घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, एसईई आउँदैछ, अलि मेहनत गर्नु पर्यो है भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्, बेस्ट अफ लक।